धन्यवाद राधिकाजी। यहाँहरू सबैलाई नमस्कार। अबको हाम्रो सेसन आशा र युवा शीर्षकमा रहनेछ। यो सेसनमा तीनजना वक्ताहरू राधिकाजीले भनिसक्नु भएको छ। यो सेसनलाई मैले तीनवटा क्याटेगोरीमा राखेर यसको चाहिँ प्रारूप बनाएको छु। पहिलो, हामी तीनजना वक्ताहरू भिन्न भिन्नै विधाबाट हुनुहुन्छ, भिन्न भिन्नै आबद्धतामा आबद्ध हुनुहुन्छ। त्यहाँभित्र छिरेर म केही प्रश्नहरू गर्नेछु। त्यस पछाडि दोस्रो हामी जनरल प्रश्नहरू गर्नेछौँ, समाजमा अहिले उठिरहेका प्रश्नहरूमै केन्द्रित हुनेछौँ। र तेस्रो भनेको चाहिँ तपाईँहरूबाटै फ्लोरबाटै हामी प्रश्नहरू केही लिएर यो सेसनलाई चाहिँ हामी अन्त्य गर्नेछौँ। सबैभन्दा पहिला मैले उहाँहरूको परिचय आफूले दिनुभन्दा पनि उहाँहरूले अहिले के गरिरहनु भएको छ, उहाँहरूको ब्याकग्राउन्ड के हो, त्यो आबद्धता के हो, त्यो उहाँहरूबाटै म लिनेछु र त्यस पछाडि हामी यो सेसनलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला ऋषि राम अधिकारीज्यू, ऋषि अधिकारीज्यू, म तपाईँतिर पुगेँ। प्लिज कृपया आफ्नो आबद्धता र आफ्नो ब्याकग्राउन्ड अलिकति बताइदिनु होला।
धेरै धन्यवाद। काठमाडौँ उत्सव परिवारलाई सर्वप्रथम धन्यवाद। मलाई चाहिँ यो साउन्डमा बसिराख्ने अनि उता कुदिराख्ने बानी छ होइन, कार्यक्रम आयोजना गरेको हिसाबले यो नाम लिनुभन्दा अगाडिसम्म त्यो मुटुमा भ्याट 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 भएर हो पसिना आउला कि जस्तो हुने होइन, एकदम गाह्रो सकस, मलाई बोल्न आउँदैन। अब तपाईँले परिचय भन्नुहुन्छ, अब मेरो परिचयको खोजीमा निस्किएको एउटा व्यक्ति हो। नाम मेरो तपाईँले भने जस्तै ऋषिराम अधिकारी। म किताबको पेसामा अलिकति घर घर किताबहरू पुर्याउने काम गर्छु किताब यात्राको माध्यमबाट। किताब जात्रा भनेर एउटा इनिसिएसन गरिरहेका छौँ भनौँ न 6-7 वर्षदेखिबाट, र सँगसँगै अन्य एक दुईवटा उद्यमशील कार्यहरूमा चाहिँ आबद्ध भएर अहिले चाहिँ काम गरिरहेको छु। धन्यवाद।
म नानी थापाज्यूमा आउन चाहन्छु। तपाईँलाई पनि त्यही प्रश्न, आफ्नो परिचय कसरी दिलाउन चाहनुहुन्छ हजुर?
मैले जसरी परिचय दिए पनि मेरो इम्प्रेसन के छ भन्ने कुराले नै यहाँहरूले मलाई चिन्नुहुने हो। तर सामान्यतया औपचारिकताको लागि मेरो नाम नानी थापा, म पेसाले कानुन व्यवसायी अधिवक्ता र मनोविद पनि। म केही काठमाडौँ जिल्ला अदालत, ललितपुर जिल्ला अदालत लगायतमा म कन्सल्टेन्ट जज साइकोलोजिस्टको रूपमा कार्यरत छु र म देशभरि नै वकालत गर्छु र केही व्यवसायीहरू पनि सञ्चालन गर्छौँ। हिजो बसन्त चौधरीले भन्नुभएको जस्तो के मात्र मैले गरिनँ भनेर उहाँले भनिराख्दा हामी झन् भुइँ मान्छेले के मात्र गरेनौँ र के मात्र गरिरहेको छैनौँ होइन। अहिले मेरो आबद्धता भनेको यिनै कुराहरूमा छ। केही कलेजहरूमा अध्यापन गराउँछु कानुन र मनोविज्ञान विषय नै, र यहाँहरूको जस्तो एकदमै विद्वत्ता त छैन मेरो लेखनमा, तर म नाटक लेखन, निर्देशन र अभिनय पनि गर्छु। विशेष गरी म एकल नाटक गर्छु। मेरो पछिल्लो एकल नाटक जुनकिरी भन्ने थियो। कलाकारितामा चाहिँ नि मेरो अलिकति एकल नाटकतिर रुचि छ। मैले थिएटरमै ब्याचलर्स गरेँ। यति नै हो। Thank you.
धन्यवाद। रोशन पुनज्यू, तपाईँलाई पनि त्यही प्रश्न।
हस्, धन्यवाद माधव दाई। नाम भनिसक्नुभयो, मेरो नाम रोशन पुन हो। म बागलुङ जिल्लाको दगातनदडा गाविस भन्थ्यो पहिला, अहिले बडीघाट गाउँपालिका भन्छ, त्यहाँ जन्मेको हो। मैले पाल्पा पढेँ इन्टरसम्म, त्यसपछि मैले काठमाडौँ आएर पढेको। 2072 सालदेखि म शाखाधिकृत रूपमा प्रवेश गरेको हो र हालसालै मात्रै 81 सालमा फेरि उपसचिवको रूपमा नेपाल सरकारको प्रतिनिधि भएर धादिङको कोष तथा लेखा नियन्त्रक कार्यालयमा कार्यालय प्रमुख रूपमा पनि काम गरिरहेको छु। र यसको अलावा मलाई फेरि कविता लेख्न रुचि छ, त्यसो भएको कारणले म यहाँ धेरै साथीहरू मेरो साथी नै हुनुहुन्छ। त्यसै कारणले धेरै पहिलादेखि मैले जागिर खानुभन्दा पहिलादेखिकै मधुबन अनामण्डलीदेखिका साथीहरूसँगै यस्तै कार्यक्रममा गएर कविताहरू सुनाउने सुन्ने काममा पनि म रुचि राख्ने कारणले त्यता पनि अलिकति आबद्ध छु।
धन्यवाद। तपाईँहरूले सुनिहाल्नुभयो, छुट्टा छुट्टै आबद्धतामा रहेर, पेसामा रहेर तीनजना वक्ताहरू हाम्रो माझ हुनुहुन्छ। हाम्रो सेसनको नाम नै छ आशा र युवा। सबैभन्दा पहिला हामीले सुन्दै आएको युवा भन्ने शब्दलाई नै हामीले कसरी बुझ्छौँ भन्ने कुरा हो। युवा भनेको उमेर, युवा भनेको विचार, यूवा भनेको शक्ति, यूवा भनेको तपाईँको इनर्जी, शक्ति, हामीले यसरी बुझ्दै आएका हौँ। सबैभन्दा पहिला नानी थापाज्यू, हजुरले युवालाई कसरी परिभाषित गर्नुहुन्छ? म यहाँबाट सुरु गर्न चाहन्छु।
कानुनी परिभाषा दिउँ या सामाजिक परिभाषा दिउँ? यहाँले नै भनिसक्नुभयो यूवा भने विचार पनि हो, उमेर पनि हो भनेर, होइन?
दुवै दिनु।
सामान्यतया हामी कानुनी भाषामा भन्नुपर्दाखेरि चाहिँ नि 40 वर्षभन्दा कम उमेर समूहका व्यक्तिहरू भन्ने बुझिने भयो। अब यूवा भने चाहिँ एउटा शक्ति हो, होइन, ऊर्जा हो, त्यो एउटा समय हो, काल हो मान्छेको जीवनको भनेर मैले बुझ्दछु। त्यसैले गर्दा त्यो शक्ति, त्यो ऊर्जा, त्यो इच्छा हुन्छ नि, त्यो कुनै पनि उमेर समूहमा हुने भयो। अलिकति साहित्यिक अथवा दर्शनको पर्सपेक्टिभबाट यसलाई परिभाषा गर्नुपर्दा, तर ठ्याक्कै त्यसलाई अन्य जतिवटा डाइमेन्सन्सबाट परिभाषा गरे पनि त्यो 40 भित्र आउने शक्ति, जोस, ऊर्जा चाहिँ अरू उमेरमा हुँदैन। चाहे सृजनशीलताको पर्सपेक्टिभबाट होस्, चाहे सपना देख्ने पर्सपेक्टिभबाट होस्, चाहे चाहिँ त्यो सपनालाई साकार गर्नको लागि लगाउने इफोर्टको पर्सपेक्टिभबाट होस्, मेरो लागि चाहिँ 40 कमका नै यूवा हुन्। Thank you.
यो कानुनी भयो कि हामीले बुझेको व्यावहारिक भयो यो परिभाषा?
यो रियलिस्टिक हो, कतिले स्वीकार्नुहुन्छ कतिले स्वीकार्नुहुन्न, त्यही नै हो। तपाईँहरूलाई यदि कन्भिन्स हुन सक्नुहुन्न भने आफैले आफूलाई विश्लेषण गर्नुहोस्, म 40 भन्दा मुनि छँदा कस्तो थिएँ र अहिले म 40 भित्र छु भने पनि म कस्तो छु, र 40 कटिसकेपछि आफूलाई कम्पेयर गर्नुहोस्, आफ्नो सोच विचार ती सबै कुराहरू फरक हुन्छ। त्यो फरक हुन्छ जस्तो मलाई लाग्छ है पर्सनल्ली। रियलिस्टिक।
तपाईँलाई अर्को प्रश्न, अब अलिकति अर्को प्रश्नमा लगेँ, मैले युवाबाट उठान गरेँ। तपाईँ न्याय सेवाप्रति आबद्ध हुनुहुन्छ। कमन प्रश्न नै सोध्छु म, तपाईँको आँखाले त्यहाँ पुगिसके पछाडिको एन्सर तपाईँले दिनुहुन्छ पक्कै पनि। न्यायालयमा हाम्रो जति पनि मुद्दाहरू हुन्छन् ती मुद्दाहरू असाध्यै ढिलासुस्ती हुने, अझ कतिपय सार्वजनिक संस्थानहरूको हकमा त कुनै एउटा कर्मचारी अथवा सिइओ नै भनौँ कसैप्रति मुद्दा भयो भनेदेखि उसको कार्यकाल सकुन्जेलसम्म त्यो मुद्दा सुनवाई नहुने, अनि सकिसके पछाडि यसको चाहिँ औचित्य अब उहाँको कार्यकालै सकिसक्या भएर नहुने भन्ने जस्तो पनि हामीले भोग्दै सुन्दै आइरहेको कुरा हो। तपाईँ न्याय सेवामा रहिरहनु भएको हुनाले मैले तपाईँलाई यो ढिलासुस्ती हुनुको कारण चाहिँ के रहेछ हामीले सामान्य भाषामा त्यो मात्र बुझ्न खोजेँ।
न्याय सेवाको म न्याय सेवालाई प्रतिनिधित्व गर्दिनँ, म पनि यहाँहरू जस्तै न्याय सेवाको सेवाग्राही हुँ। म पक्षलाई प्रतिनिधित्व गरेर उहाँहरूका मुद्दा मामिलामा उहाँहरूको प्रतिनिधित्व गरेर वकालत बहस पैरवी गर्छु। र यहाँले भने जस्तो ढिलासुस्ती एउटा कर्मचारीको कार्यकालमा मात्र होइन, तीन पुस्ता पक्षीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि, मुद्दाका पक्षीहरू झगडियाको पर्सपेक्टिभबाट हेर्दाखेरि उहाँहरूको एउटा जेनेरेसन, दुईवटा जेनेरेसन होइन, झन्डै सातै जेनेरेसनमै पुग्छ कि अथवा त्यो पुगेर मुद्दा लडिरहेका पक्षीहरू जिल्लादेखि सुरु अदालतदेखि सर्वोच्चसम्म पुग्दाखेरि ती पक्षीहरू पनि हामीसँग सम्पर्कमा आउनुहुन्छ। अब यो ढिलासुस्तीको कारणहरू भने यहाँले सोध्नु भएको प्रश्नमा न्याय सेवाका ब्युरोक्राट्सहरूले गर्दाखेरि अथवा कुनै बायस्ड भएर चाहिँ कसैको मुद्दामा चाहिँ नि अथवा सेवा प्रवाह गर्दाखेरि बायस्ड भएर त्यस्तो भएको हो भन्न खोज्नु भएको हो वा कुन अर्थमा प्रश्न गर्नुभयो, अलिक प्रश्न गरी मलाई प्रश्न गरिदिनु भयो भने मलाई जवाफ दिन सजिलो हुन्छ।
मैले यो जनरल प्रश्न गरेको, त्यो भित्रको एउटा आम मान्छेले, कर्मचारीले या कुनै पद्धतिले अथवा कुनै नियमले अथवा उनीहरूकै अरू कुनै कारणले हो भनेर बुझ्दैन। उसले सामान्य बुझ्ने भनेको समयमा निर्णय आएन, समयमा न्याय भएन भन्ने मात्रै कुरा हो। तपाईँ वकालत गरिरहेको मान्छे हुनुभएको कारणले हामी आम मान्छेले देख्ने आँखा र तपाईँले देख्ने आँखामा केही फरक छ कि भनेर मात्रै यो क्वेसन गरेको।
फरक चाहिँ हुन्छ, फरक चाहिँ हुन्छ। कम्तीमा हामी चाहिँ प्रोफेसनल भएको कारणले हामी त्यहाँको प्रोसिड्योरहरूको कुरा बुझ्छौँ। लमा पनि दुईवटा हुन्छ क्या, एउटा सब्सट्यान्टिभ ल भन्ने हुन्छ जो चाहिँ नि लेखिएका कानुनहरूलाई चाहिँ नि एक्जिक्युट गर्ने, भन्ने हुन्छ, अर्को प्रोसिड्युरल ल भन्ने हुन्छ। कार्यविधि चाहिँ पुरा गरेर आउनु पर्यो होइन। हामी कुनै एउटा मुद्दै लिएर गयौँ भने पनि त्यो दर्ता गर्नु पर्यो। त्यो दर्ता जो मुद्दाको पक्ष बनेर आउनु भएको छ उसको पुलिस रेकर्डहरू केही छ कि सरकारले त ट्र्याक गर्ने एउटा राम्रो मौका हो नि, त्यो लगत भिडाउने भन्छ, यी टेक्निकल भाषाहरू हुन्छ कि त्यो प्रोसेसहरू पुरा गरेपछि दर्ता हुन्छ, त्यसपछि प्रशासनका केही चरणहरू पार गरेपछि बल्ल इजलास भन्छौँ, न्यायाधीशकोमा पेस हुने। अनि न्यायाधीशकोमा पेस भइसकेपछि पनि प्रमाण बुझ्ने आदेशहरू हुने भन्ने हुन्छ होइन। अनि त्यसपछि फेरि आदेश गरेर मात्र हुँदैन, पक्षीहरूले त्यो एभिडेन्सहरू दिनु पर्यो, साक्षी आएर स्टेटमेन्ट दिनु पर्यो, बकपत्रहरू गर्नु पर्यो होइन, प्रहरी आउँछ, अरू यति धेरै बुझ्नुपर्ने कुराहरू हुन्छ। इजलासले बुझिसकेपछि अनि फेरि प्रोसिड्युरल लमा सर्टेन मुद्दाहरू चाहिँ यति समयभित्र फैसला गरिसक्नुपर्छ भन्ने पनि त्यो प्रोसिड्युरल लमा छ कि। जस्तै तपाईँहरूले बुझ्ने भाषामा भनौँ, रेप लको कुरा गरौँ होइन, सामान्यतया कुनै बलात्कारको मुद्दा छ भने 90 दिनभित्र चाहिँ नि त्यो चाहिँ सम्पादन गरिसक्नुपर्छ सुरु अदालतले भन्छ, तर हाम्रो वर्षौँसम्म चलिरहेछ होइन। अथवा अरू सामान्य मुद्दाहरू हुन्छ जस्तै जग्गा जमिनका होइन, अथवा देवानी प्रकृतिका मुद्दाहरू हुन्छ, त्यसमा चाहिँ नि यति समयभित्र भन्ने हुँदैन, बुझ्नु पर्यो होइन, किनकि उसको सम्पत्तिका हकका कुराहरू, सम्बन्धका कुराहरू हुन्छन्। यो अलिक टेक्निकल लाग्छ होला यहाँहरूलाई, बोरिङ पनि लाग्छ होला। यी सबै प्रक्रियाहरू गर्दाखेरि टाइम लाग्छ, तर बाहिरबाट मान्छेहरूले लेम्यानले हेर्दाखेरि होइन, देश त सानो छ होइन, वर्ण, जाति, लिङ्ग, धर्म, भूगोल अनेक नाममा हामी विभाजित छौँ होइन। कर्मचारीको कसैप्रति आसक्ति हुने होइन, हामी त गाउँका होइन, पहाड घरका के थरी होइन, के लिङ्ग भन्ने हिसाबले नि अट्याचमेन्ट र डिट्याचमेन्ट सम्बन्ध बन्ने हुन्छ। अनि त्यो सम्बन्ध अनुसार त्यो भाइब्रेसन हुन्छ, सेवाग्राही र कहिलेकाहीँ सेवा प्रदायकसँग त्यो भाइब्रेसन नमिलेको कारणले अलिअलि दुःख दिने भन्ने चाहिँ हुन्छ। त्यो बायस्ड थर्ड त्यो साइकोलोजिकली सबैमा हुन्छ, त्यो कारणले एउटा होला। अर्को कुरा चाहिँ पक्षी आफैले प्रोसिड्योरहरूलाई पुरा गर्नलाई साथ सहयोग गर्नु भएन होइन, अदालतमा अथवा चाहिँ सम्बन्धित निकायमा सम्बन्धित एभिडेन्स लिएर अथवा सम्बन्धित कामको लागि उहाँहरू उपस्थित नहुनाको कारणले पनि ढिला हुन्छ। सो यसको मल्टी डाइमेन्सनल पर्सपेक्टिभहरू छ। अब सबै कुरा चाहिँ एक्सप्लेन गर्न पोसिबल नहोला, लेम्यानले हेर्दा र हामीले हेर्दा चाहिँ फरक छ। त्यसैले गर्दाखेरि तह तह हुन्छ होइन, सुरु अदालत, उच्च अदालत, सर्वोच्च अदालत, यी सबैमा तह तह जाँदाखेरि टाइम लाग्छ। एउटा पक्षलाई त चित्त बुझ्दैन नि त, फैसला भइसकेपछि अर्को पक्ष जान्छ, अर्को पक्ष गएपछि फेरि अर्को पक्षलाई तान्छ, त्यो हुँदा चाहिँ एकदमै लामो लाग्छ।
ल हुन्छ, तपाईँकोमा म पछि आउँछु। ऋषिराम अधिकारीज्यू, तपाईँकोमा गएँ। तपाईँ किताब जात्राको अध्यक्ष हुनुहुन्छ। तपाईँलाई यो किताबप्रतिको मोह चाहिँ कुन समय कुन कालदेखि तपाईँलाई लाग्यो, अथवा तपाईँको कुन उमेरदेखि तपाईँ किताबलाई पछ्याउन थाल्नुभयो अथवा कार्यक्रमको बारेमा सोच्न थाल्नुभयो?
यो होइन, यस्तो छ, अब किताब त अब बच्चामा पढ्न मन लागे पनि नलागे पनि अब एक किसिमले हामीले जुन बच्चाबाट पढ्दै आउँदाखेरि अब आमा बुवाले पढ्नलाई स्कुलमा पठाउनु भयो होइन, अब त्यो किताब हेर्नै पऱ्यो होइन, मन लागे पनि नलागे नि। तर कस्तो चाहिँ भनेको फिल चाहिँ हुँदो रहेछ भने जस्तो हरेकको आफआफ्नो त्यो हुर्कावटबाट पनि कति कुराहरू चाहिँ त्यो माइन्डमा स्ट्राइक भइरहन्छ। भनेको एकै दिन सोचेर म दिल्लीमा अध्ययन गर्ने बेलामा म कोठामा बस्दाखेरि झट्ट दिमागमा आयो अनि आउने बित्तिकै ल किताबको काम गरौँ भनेर आएको पनि होइन, किनभने दुई तिनवटा त्यो कनेक्टिङ the dots भन्छ नि, त्यसले चाहिँ अलिकति भूमिका खेल्छ जस्तो लाग्छ। म 15 वर्षको उमेर हुँदाखेरि जब पिताश्री बित्नुभयो त्यो बेलासम्म मलाई जीवनमा चाहिँ यत्तिकै पुग्दो रहेछ होइन, अब सबै कुराहरू आरामले सबै कुराहरू घरमै आउँदो रहेछ। किनभने त्यो घरको आमा बुवा दुवैजनाले सबै कुरा समान रूपमा चाहिँ गरेर चाहिँ छोराछोरीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ उहाँहरूले अनेकौँ प्रयासहरू गर्नुहुन्छ होइन। तर त्यो छुट्टिँदाखेरिको अवस्थामा चाहिँ मलाई के फिल भयो भने ओहो, एक नासको त नहुँदो रहेछ नि होइन, जीवन त एकैचोटि त्यो बत्ती बलिरहेको ठाउँमा झ्याप्पै अँध्यारो भएको जस्तो फिल भयो होइन। त्यस पछाडि चाहिँ अनि पछि चाहिँ रियलाइज भयो, ओहो पिताश्रीले त्यो पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ सुन्न मन नलागे पनि त्यो श्लोकहरू सुन्दाखेरि पनि पछि चाहिँ ओहो फेरि एकचोटि सुन्न पाए हुन्थ्यो भन्ने जस्तो अनुभूति हुँदै गयो। त्यस्ता त्यस्ता कुराहरू मानसपटलमा चाहिँ जहिले पनि रहिरहन्थ्यो। तर दिल्ली जाँदाखेरि मलाई चाहिँ त्यो बेलामा चाहिँ सिए पढ्दाखेरि अब त्यहाँ हामीले काम गर्दाखेरि चाहिँ भर्खर एमाजोन फ्लिपकार्टहरूले चाहिँ एकदम राम्रोसँग होम डेलिभरीको काम गरिरहेको थियो र कहीँ न कहीँ नेपालमा गएर पनि केही काम गरौँ र पुस्तककै काममा लाग्न पायो भने अलिकति आनन्द महसुस पनि हुन्छ र सँगसँगै अलिकति विगतले पनि झकझकायो। जसरी बुवाले चाहिँ लालबन्दीमा 5-6वटा स्कुलहरू बनाउनु भयो र मलाई काहीँ न काहीँ जहाँ पनि किताब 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 ठोकिरहेको थियो अथवा विद्यालय अथवा शैक्षिक क्षेत्र त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ होइन म अरू सामानहरू बेच्ने भन्दाखेरि पनि किताब चाहिँ घर घर लिएर जाउँ भन्ने मलाई लाग्यो। र त्यस पछाडि 2017मा चाहिँ म नेपाल फर्किएर म आमालाई पनि भनेको थिएन, अब सिए पढ्न गएको थिएँ खासमा चाहिँ होइन, अब सकिनँ अथवा गरिनँ त्यो अब समयको कुरा भयो। तर 1-1.5 वर्षसम्म मैले भन्दा पनि भनिनँ घरमा, तर बिस्तारै बिस्तारै यति धेरै माया दिँदै जानुभयो। गल्ती कमजोरी थिए किनभने हामी भर्खरै, म त के भन्छु भने अहिलेको युवाको कुरामा चाहिँ म भन्छु ल एउटा कुरा मलाई लागिरहेको थियो कि हुन्छ नि, म विप्लव दाईको मन पुरा युवा जस्तो लाग्छ क्या होइन, कति ठाउँमा लाग्छ नि आफूलाई होइन। अब जस्तो युवा भनेको चाहिँ मलाई चाहिँ शारीरिक रूपमा मात्र नभएर चाहिँ मन हो जस्तो लाग्छ, इच्छा शक्ति हो जस्तो लाग्छ होइन। कहीँ न कहीँ त्यो भित्रबाट त्यो आउँछ नि होइन। जस्तो युवाको मान्छेले स्ट्रेन्थ भन्छ के हो भन्दाखेरि चाहिँ उसले एकदम छोटो समयमा धेरै कुराहरू मानसपटलमा खेलाएर त्यसलाई चाहिँ के के कुराहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टेसनमा चाहिँ उसले चाहिँ फ्याल्न सक्छ अथवा गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो युवामा हुन्छ भन्छ नि होइन। तर त्यसले चाहिँ बिस्तारै बिस्तारै चाहिँ परिपक्वतामा चाहिँ धकेल्दै जान्छ मान्छेलाई होइन। र ती अब उमेरको हिसाबले उहाँले भने जस्तो कानुनी हिसाबले चाहिँ अब 40 वर्ष भए पनि कति व्यक्तिहरूबाट चाहिँ हामीले चाहिँ युवाले गुन्जिने आवाजहरू गरिने कर्महरू पनि हामीले 50-60 वर्षको भनौँ न एक किसिमले युवा मनले गरिरहेको पनि देख्न सक्छौँ होइन। म अब अहिलेको कुरामा फेरि आएँ। अनि किताब जात्रा चाहिँ कस्तो भयो भने एनिभर्सरी सबैले मनाउनुहुन्छ, कसैले अब जन्मदिन मनाउनुहुन्छ, कसैले आमा बुवाको चाहिँ भनौँ न एक किसिमले चाहिँ म्यारेज एनिभर्सरी मनाउनुहुन्छ। हाम्रो पनि किताब यात्राको चाहिँ 1 वर्ष पुगेको थियो, भर्खर भर्खर किताब अलिअलि बेच्दै थियौँ। अनि हाम्रो विकेश भट्टराई, कृपेश किशोर घिमिरे हामी सँगै स्टार्ट गरेको। हामीले चाहिँ एनिभर्सरी मनाउँ त हामी पनि भने कसरी मनाउँ भने अब रेस्टुरेन्टमा गएर एनिभर्सरी मनाऊँ त्यो बियरको पैसा तिर्न सकिँदैन।
भनेको दिल्लीमा सँगै पढ्दाको साथीहरू उहाँहरू।
एकजना चाहिँ म दिल्लीमै पढेको, अर्को एकजना विकेश भट्टराई चाहिँ मेरो रिलेटिभ्स हुनुहुन्छ उहाँ चाहिँ। अब त्यो बिलको पैसा तिर्न सकिँदैन, तर हामीले चाहिँ त्यो बेला मैले चाहिँ के फिल भयो भने होइन एनिभर्सरी मनाऊँ तर एउटा सानो भए पनि डिस्कोर्सको प्लेटफर्म स्टार्ट गरौँ ताकि त्यसले भोलि ठुलो स्वरूप दिन नि, तर यहाँसम्म गर्न सकिन्छ भनेर सोचेर गरेको चाहिँ थिएन, किनभने एक दिनमा दुईवटा सेसन मात्र गरेर चाहिँ हामीले गरेका थियौँ। त्यो गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै नेपालमा, भारतमा, बेलायतमा गर्दै गयो इनिसिएसन। मलाई कतिवटा महोत्सवहरू गरिरहेको साथीहरूलाई देख्दाखेरि कमेन्ट गर्नुहुन्छ क्या, हुन त कर्ताले कर्मको चाहिँ त्यो फल पनि लिनु पऱ्यो, त्यसको अब्जस पनि लिनुपर्छ, सबै कुरा गर्नुपर्छ होइन। तर त्यो अगाडि बस्दाखेरि बाबु त्रिपाठीको दिमागमा के छ भन्ने कुरा चाहिँ त्यो उहाँले मात्र बुझ्ने रहेछ कि खासमा चाहिँ। अथवा मैले एउटा नाम मात्र लिएको, तपाईँहरूको टिममा धेरैजना हुनुहुन्छ होइन, मैले भन्न खोजेको त्यसरी व्यक्ति विशेषमा भन्न खोजेँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने किताब जात्रामा हामीले चाहिँ गर्न त गऱ्यौँ, अब ठ्याक्कै हामीले सोच अनुसारले गर्न सके कि सकेन भनेर हामीले कतिजनाले क्वेसन गर्नुहुन्छ होइन, गर्न सकेको छैनौँ। जुन सोचका साथमा जुन तरिकाले जुन ठाउँसम्म पुग्नुपर्ने त्यो गर्न अझै बाँकी छ। तर किताब यात्रा सुरुवात हुँदै जाँदाखेरि किताब जात्रा चाहिँ उसको दोस्रो सन्तान हुँदै आयो भनौँ न एक किसिमले होइन। त्यस पछाडि फेरि प्रकाशन गृहमा यात्रा पब्लिसिङ हाउस भनेर भर्खर भर्खर काम गर्न थालिरहेको छु।
अर्को एउटा पूरक प्रश्न तपाईँमा जोडेर म यता रोशन पुनको आउँछु। तपाईँले नेपालमा हेर्नुभयो, इन्डियाको कुरा गर्नुभयो, अन्त पनि हेर्नुभयो होला, नेपाली समाजमा चाहिँ पठन संस्कृति अलिकति कमी भएको हो तपाईँको हिसाबले? किन तपाईँ प्रकाशकसँग पनि जोडिनु भएको छ, अथवा भनौँ हिसाबले लेखक अनि कार्यक्रम गराउनुहुन्छ, त्यो कार्यक्रम गराउँदै गर्दाको दौरानमा तपाईँले धेरैजनासँग भेटिनुहुन्छ, किताब पुर्याउँछु पनि भन्नुहुन्छ। यो हुँदै गर्दाखेरि किताब पुर्याउने मान्छेलाई सबैभन्दा बढी थाहा हुन्छ नि किताब कसले पढ्छ भनेर। यस अर्थमा पठन संस्कृति आजको युवा पुस्तामा कमी भएको हो।
हिजो भर्खर एक ठाउँ मैले एउटा भिडियो हेरिरहेको थिएँ, पोखरा साहित्य महोत्सवमा चाहिँ नेक्स्ट जीको चाहिँ एउटा सेसन भएको थियो। त्यसमा एकजना वक्ताले भन्नुभएको थियो, मलाई त्यो एकदम इन्ट्रेस्टिङ लागेको। हामी मैले फेरि मेरो भनेको चाहिँ फेरि किनभने आफ्नो परवरिस जसरी भयो अब आफ्नै कुराहरूबाट डिराइभ हुन्छ भन्ने हिसाबले चाहिँ होइन। हामीले पहिलाको गीताको अथवा महाभारत भनौँ अथवा अन्य किताबहरू मैले जे पढ्न पाएँ होइन, त्यो किताबहरू त्यो समय कालखण्डमा चाहिँ मैले मेरो पिताश्रीको उसबाट चाहिँ आउँदै जाँदाखेरि मैले पढ्न पाएको हो नि त। तर समय अहिले चेन्ज भएको छ। उहाँले हिजो त्यो वक्ताले के भन्नु भने अहिले हामीले चाहिँ किताब मात्र पढिरहेको छैनौँ क्या, यो सोसियल मिडियाबाट अथवा यो डिजिटल प्रविधिको युगमा चाहिँ हामीले समाज पनि पढिरहेको छौँ, हामीले डिजिटल्ली त्यो समाजलाई हेरिरहेका छौँ र सँगसँगै पठनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीलाई चाहिने अरू कुराहरू जुन कागजमा लेखिएको कुराहरूलाई पनि अब त्यो एउटा लिपिबद्ध गर्ने तरिकाले चाहिँ त्यो कागजमा लेखिएर आयो होला, तर डिजिटल्ली त्यो देखाइएको दृश्यहरू, त्यो देखाइएको समाजमा भएको चाहिँ स्टोरीहरू होइन, त्यो कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्ने चाहिँ एकदम भाग्यमानी पुस्ता हो भनेर उहाँले भन्नुभएको थियो कि। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने पठन संस्कृति अब घट्यो कि बढ्यो, अब म कहिलेकाहीँ आफूलाई पनि लाग्छ, मैले यसो विचार गर्छु हो, हरेक हप्ता म आफूले इभ्यालुएसन गर्छु, मैले पछिल्लो एक हप्ता मैले के पढेछु होइन। अब युवाको पठन संस्कृति मात्र कम भन्ने होइन क्या, यहाँ त खासमा साँच्ची भन्दाखेरि चाहिँ किताब विमोचन यति धेरै हुन्छ होइन, त्यो पढ्ने मान्छे चाहिँ अब I don't know अब के रिजनले होइन। अस्ति पनि एकजना मित्रले सोधिरहनु भएको थियो कि अब पठन संस्कृति चाहिँ घटिरहेछ अरे हो, यो यसको खास राज चाहिँ के हो भने अब ठ्याक्कै अब त्यो भनौँ न एक किसिमले अब ज्वरो आयो, ज्वरोको रिजन के भनेर ट्याक्कै थाहा भयो त्यो एन्टिबायोटिक दियो भने ठिक हुने हो होइन। अब तर यसको चाहिँ रिजन भनेको चाहिँ एउटा मात्र हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ, जसको मलाई चाहिँ बच्चादेखिबाट त्यो मान्छेहरूलाई चाहिँ अपब्रिङ्गिङमा प्यारेन्ट्सले जस्तो भूमिका खेल्नुहुन्छ नि, जस्तो पढ्नलाई उहाँहरूलाई देखाउनको लागि, जस्तो चित्रकला मलाई त धेरै मान्छे काठमाडौँमा आएर देखेको मैले चित्रकला भने मैले त लालबन्दीमा हुँदाखेरि चाहिँ देखेको पनि थिएन होइन, किनभने किताब पनि पाउँदैन थियो होइन। भनेको त्यो अपब्रिङ्गिङदेखिबाट नै एक किसिमले चाहिँ पठनको लागि चाहिँ प्रयास गऱ्यो भने चाहिँ म एकदम कमजोरै छ भनेर चाहिँ म भन्दिनँ। किताबको बिक्री कम्पेरिजनमा कोभिड पछाडि अलिकति कम चाहिँ भएको हो, नभएको होइन होइन, तर एकदम निराशाजनक एकदम हुन्छ नि, हो ध्वस्तै भयो कोमामै पुग्यो भनेर आउँछ क्या आर्टिकलहरू, खासमा त्यस्तो पनि हो जस्तो मलाई लाग्दैन।
मैले जोड्न खोजेको यही कुरा, जस्तो तपाईँ 7 वर्ष भयो, 7 वर्ष भन्नुभयो होइन किताब जात्राको, तपाईँले सुरुवाती दिनहरूमा किताबको जुन क्वान्टिटी थियो त्यो क्वान्टिटीको दाँजोमा अहिलेको क्वान्टिटी कति हो भनेर मात्रै क्वान्टिटेटिभली जान खोजेको।
अनि क्वालिटेटिभली पनि तपाईँको चाहिँ यस्तो छ, अब कति अब समयअनुसार तपाईँको चाहिँ अब कति अनि क्रिम पपुलेसन भनौँ न, त्यो कति बाहिर गइरहनु पनि भयो होला, तर नेपालको किताब यहाँ बसेर उहाँहरूले चाहिँ यहाँको मान्छे बाहिर गएर पनि उहाँले त त्यहाँ बसेर नि त कुनै न कुनै किताब त पढ्नु भयो होला नि त, त्यहीँ बसेर पनि त पढ्न सक्ने अवस्था त छ नि त अरू ठाउँमा पनि। अलिकति कम चाहिँ भएको, त्यो नभएकै भन्ने चाहिँ होइन होइन, तर एकदम निराशाजनक एकदम हुँदै हुँदैन भन्ने चाहिँ, किनभने सेसनको नाम नै युवा र आशा छ, अब आशा नभएको कुरा गऱ्यो भने फेरि मजा नै आउँदैन होइन। म चाहिँ एकदमै धेरै हुन्छ नि आशावादी छु भनौँ न, पठन संस्कृति अगाडि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ।
कस्तो वक्ता ल्यायो यार। हस्, धन्यवाद। अब म रोशन पुनकोमा आउँछु। एकजना कवि, उहाँले अहिले आफै भनिहाल्नुभयो, मधुबन साहित्य प्रतिष्ठानमा आबद्ध हुनुहुन्थ्यो अलि पहिला, त्यस पछाडि अधिकृत नेपाल सरकार अधिकृत लोकसेवा आयोगबाट जानुभयो। त्यसको केही समय पछाडि अहिले उहाँले खोल्नुहोला, छात्रवृत्तिमा उहाँ वैदेशिक पठनमा जानुभयो, जापान जानुभयो। त्यस पछाडि आउनुभयो। त्यस पछाडि फेरि केही समयमै खुला कम्पिटिसनबाट नेपाल सरकार उपसचिव स्तरमा नाम निकाल्नुभयो र अहिले उहाँले भनिहाल्नुभयो धादिङमा कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुखको रूपमा उहाँ हुनुहुन्छ। मैले उहाँलाई जोड्न खोजेको चाहिँ अहिलेको युवा पुस्ता जुन लोकसेवाप्रति एक किसिमले पोजिटिभ नै हुनुहुन्छ जस्तो लाग्छ, उहाँले सुरुमा जुन अधिकृतमा नाम निकाल्दै गर्दाखेरिको उहाँको भोगाई, उहाँले कसरी चाहिँ त्यसलाई सार्थक तुल्याउनु भयो, त्यो चिजलाई चाहिँ अलिकति बताइदिनु हुन म उहाँलाई अनुरोध गरेँ।
धन्यवाद दाइ। मैले 2071 सालमा ब्याचलर पास गरेको हो र फर्म भरेको पनि 2071 सालमै हो, रिजल्ट आउँदा 2072 साल भएको। मेरो फेरि ब्याकग्राउन्ड चाहिँ अलिकता टेक्निकलतिर हो, म प्राविधिकको अध्ययनको पृष्ठभूमिको हिसाबले। त्यसो कारणले अब कुनै पनि मान्छेलाई कुनै पनि कुरा प्राप्त गर्नको लागि त्यसको ब्याकग्राउन्डले धेरै अर्थ राख्छ जस्तो मलाई लाग्छ। म त्यो मानेमा चाहिँ अलिकता भाग्यमानी के हिसाबमा भयो भने यो शाखाधिकृतको सिलेबसमा चाहिँ नि अलिकता म्याथमेटिक्स, अलिकता अङ्ग्रेजी पनि हुन्छ र त्यसमा अरू जिके र सब्जेक्टिभ विषय त छँदै भए। र म फेरि अलिकता कविता मन पराउने र नेपाली साहित्य अलिकता पढ्ने भएको किन हिसाबले पनि सब्जेक्टिभ कुरालाई चाहिँ लेख्नको लागि अलिकति म एडभान्टेजै हिसाबमा गएँ। त्यो हिसाबले चाहिँ नि मैले ब्याचलर पास गरिसकेपछि मेरो प्राविधिक विषय भए पनि त्यति बेला चाहिँ यो नेपाल टेलिकम अथवा एनसेलमा मात्रै जागिर खाने भन्ने मेरो एउटा सीमा थियो मेरो पढाइको हिसाबले। त्यति बेला खुलेन र मैले शाखाधिकृतको रूपमा चाहिँ तयारी गरेको हो। मैले त्यति लामो वर्षौँसम्म पनि पढ्नु परेन। मैले यो हिसाबले किन भनेको भने धेरै यो बजारमा अथवा चाहिँ जनमानसमा, युवाहरूमा होइन, अथवा भर्खर पास गर्दै गरेका, ब्याचलर पास गर्दै गरेका, 11 12 एसएलसी दिएका जो खरदार नासु शाखाधिकृतमा प्रवेश गर्न चाहन्छन्, उनीहरूमा एउटा बजारको हल्ला के छ भने एकदम यो चाहिँ फलामको गेट एसएलसीभन्दा पनि महा ठुलो, यो चाहिँ ठुलो आइरन गेट हो भन्ने चलन छ। तर त्यस्तो पनि होइन। कस्तो हो भने चाहिँ यो लोकसेवामा प्रवेश गर्ने भनेको चाहिँ अलिकता बढी अरूभन्दा एक्स्ट्रा टाइम पढ्ने, एक्स्ट्रा विषय हेर्ने र एक्स्ट्रा अनुशासित भयो भने चाहिँ यो धेरै टाढाको विषय होइन जस्तो मलाई लाग्छ। किनभने अहिलेको जमानामा हामी सबै के छ भने स्मार्टफोन सबैको एक्सेस छ, सबैको फेसबुक एकाउन्ट छ, कतिपयको दुईवटा तिनवटा फेसबुक एकाउन्ट पनि छ। हामी वाट्सएप पनि चलाउँछौँ, भाइबर पनि चलाउँछौँ। हाम्रो स्कुलको एउटा ग्रुप हुन्छ, एसएलसीको एउटा ग्रुप हुन्छ, एउटा आइएससी पढ्दाको ग्रुप हुन्छ, कविको ग्रुप हुन्छ, हामी सबैतिर इङ्गेज भएर हुन्छौँ। हाम्रो के छ भने मानवीय स्वभाव फेरि के हो भने कुनै पनि धेरै कुरामा चाहिँ हामी मल्टी डाइमेन्सनतिर गयौँ भने हामी एउटा लक्ष्यतिर चाहिँ पछ्याउन सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यसो कारणले मैले शाखाधिकृत पढ्दाखेरि चाहिँ म सबै कुराबाट विमुख भएर, साथीहरू मेरो धेरै साथीहरू पनि हुनुहुन्छ, म कवितामा हिँडेँ निकै समय र त्यति बेला म केही समयको लागि म स्टप गरेँ, सामाजिक सञ्जालदेखि पनि बाहिर भएँ र मैले तयारी गरेँ। त्यो भनेको के हो भने एक्स्ट्रा केही समय पढ्नु हो भने चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र यसमा एडभान्टेजको हिसाबले के छ भने आफूलाई सो अनुशासित भन्न म रुचाउँछु, अरूको लागि अनुशासित बनिदिने होइन, आमा बुबाको लागि पनि अनुशासित बनिदिने होइन, आफ्नो दाजुभाइ दिदीबहिनीको लागि पनि अनुशासित बनिदिने होइन, आफ्नो लागि अनुशासित भइदिने। त्यो भनेको के हो भने जस्तै मैले अहिले उदाहरण दिइसकेँ, हामीसँग स्मार्टफोनको एक्सेस छ। अलिकता त स्मार्टफोनलाई हामीले नै कन्ट्रोल गऱ्यो भने चाहिँ अरू सबै स्मार्टफोनमा चाहिँ इङ्गेज भइरहेको अवस्थामा तपाईँ एक्स्ट्रा अथवा म स्मार्टफोनदेखि टाढा बसेँ भने चाहिँ तपाईँले त्यस समयमा 2 घन्टा दैनिक बढी किताब हेर्नु हो भने चाहिँ तपाईँले पक्कै पनि 15 मिनट एक्स्ट्रा लेख्न सक्नुहुन्छ, 15 मिनट तपाईँले एक्स्ट्रा कुरा दिन सक्नुहुन्छ। त्यसो भएको कारणले चाहिँ दाइले भने जस्तै मैले जुन शाखाधिकृतको जर्नी थियो, मैले चाहिँ अलिकता यो सबै साथीहरूलाई पनि थाहा छ, जुन आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर चाहिँ आफूलाई एक्लाउन सक्ने र सो अनुशासित बन्यो भने चाहिँ कुनै पनि कुरा धेरै टाढा हुन्छ जस्तो मलाई लाग्दैन।
उहाँले कस्तो मिठो कुरा गर्नुभयो, अनुशासनको कुरा ल्याएर मजाले जोड दिनुभयो। अलिकति फरक हुनको लागि अनुशासनमा बस्नुपर्छ भन्ने उहाँको सायद सन्देश होला। म यो सँगै उहाँलाई अर्को फेरि पूरक प्रश्न जोड्छु। नेपाल सरकारको तपाईँ कति वर्ष अधिकृतमा रहेर अनि छात्रवृत्ति पाउनु भएको हो?
हाम्रो चाहिँ यो नेपाल सरकारमा यो के छ भने अब नेपाल सरकारको जागिरी अथवा चाहिँ प्रतिनिधि भइसकेपछि धेरै कुराहरू त्यस्ता अवसर रहेछन्। म पनि पहिला बस्दा त नछिर्दासम्म थाहा थिएन, यही देशभित्रै कुनै जिल्लामा गएर काम गर्ने भन्ने मात्र एउटा मानसिकता थियो। तर प्रवेश गरिसकेपछि धेरै किसिमले तपाईँको वर्ल्ड वाइड चाहिँ एक्सप्लोर गर्ने मौका पनि छ। र जापानले चाहिँ जेडिएस अथवा जाइकाले छात्रवृत्ति दिन्छ, त्यो चाहिँ 3 वर्ष पुगिसकेपछि जाँदाखेरि चाहिँ अधिकृत स्तरको कर्मचारी हुनुपर्छ र 3 वर्ष सेवा अवधि भएको हुनुपर्छ। मैले पनि त्यसमा एप्लाई गरेँ। अब फर्चुनेटली भाग्यवश यो कुरामा म पनि अब भाग्यमानी पनि रहेछु। मलाई जापान सरकारले पत्याएर 2 वर्ष मैले इकोनोमिक्समा हिरोसिमा युनिभर्सिटीमा गएर मास्टर गर्ने मौका पाएँ। र फर्केपछि चाहिँ नि यहाँले जोडिसक्नुभयो, फर्केपछि फेरि मैले अलिकता फेरि त्यति बेला पनि अलिकता यो सञ्जालदेखि विमुख भएर लेख्न सकेँ र त्यसपछि फेरि उपसचिवमा पनि म पदोन्नति भएर चाहिँ अहिले सेवारत छु।
जापानमा तपाईँले गर्नुभएको त एकाडेमिक कोर्स हो, इकोनोमिक्स भन्नुभयो।
हो, एकाडेमिक कोर्स हो। उनीहरूले चाहिँ उनीहरूको पनि इन्ट्रेस्ट के हो भने अथवा कुनै पनि यो हाम्रो चाहिँ द्विपक्षीय सम्बन्ध हुन्छ देश देशको, उनीहरूको चाहिँ आफ्नो सफ्ट पावरको हिसाबले पनि युज गर्न खोजिरहेको हुन्छ। किनभने चाहिँ अहिले मिलिट्रीको युज पनि छ होइन, निकै किसिमको आफ्नो कूटनीति प्रयोग गर्छ र उनीहरूको के हो भने चाहिँ हामीलाई लगेर पढाइसकेपछि उनीहरूको कल्चर देखाउँछ, हामीलाई त्यहाँको विकास देखाउँछ, त्यहाँको सिस्टम देखाउँछ। त्यो भनेको के हो भने जापानको सिकाइ यहाँ होस् भन्ने उनीहरूको चाहिँ सकारात्मक सोच हो र त्यसलाई हामीले ल्याउन सक्यो भने त्यो राम्रै हो।
त्यहाँ गइसकेपछि एकाडेमिक कोर्स पढ्दै गर्दाखेरि चाहिँ त्योभन्दा बढी उनीहरूले चाहिँ के सिकाउन खोज्छ भने त्यहाँको टेक्नोलोजी के हो, त्यहाँको अनुशासन के हो, होइन, कसरी उनीहरूले चाहिँ त्यो यहाँको नेपाल यातायात अब हामी सबै चढेकै छौँ, कति चाहिँ ठेलमठेल हुन्छ, कति गन्जागोल हुन्छ, कति चाहिँ हाम्रो अब एक किसिमको चाहिँ अब त्यहाँ त्यो असमट्ट हुन्छ। त्यहाँ चाहिँ ट्रेनमा मैले अनुभव गरेँ, ट्रेनमा त्योभन्दा बढ्ता चाहिँ कोचाकोच हुन्छ अथवा त्योभन्दा बढ्ता चाहिँ मान्छेलाई पेलेरै राख्ने हो। तर पनि त्यो ट्रेनमा हिँड्दै गर्दा चाहिँ पिन ड्रप साइलेन्ट हुन्छ, कसैले कसैको कुरा गरेका पनि हुँदैनन्, कसैले कसैलाई अथवा टच गर्यो भनेर कसैले कसैलाई प्रश्न पनि उठाउँदैन, त्यसरी अनुशासित बसेका हुन्छन्। त्यो अनुशासन आयो भने
अनुशासनमा चाहिँ कस्तो मिठो कन्ट्रा जोडिएछ। उहाँ अनुशासनकै कुरा गरिरहनु भएको छ, फेरि अनुशासनै सबैभन्दा बढी भएको देशमा हुनुहुन्छ, फेरि पनि अनुशासनकै कुरा गरिरहनु भएको छ। यो चाहिँ बडा मिठो कन्ट्रा जोडिएको जस्तो लाग्छ। यसैमा मैले फेरि अर्को पनि प्रश्न जोड्न चाहेँ यहाँलाई। 2 वर्ष 3 वर्ष कति बस्नुभयो?
2 वर्ष।
2 वर्ष बस्नुभयो। 2 वर्ष बस्ने दौरानमा यहाँले जापानमा युवाहरूको स्थिति अथवा हाम्रो नेपालमा अहिले जे देखिरहनु भएको छ अथवा उनीहरूले के सोध्छन्, हाम्रो नेपाल र उहाँको युवाहरूमा के भिन्नता पाउनुभयो यहाँले?
अब हाम्रो अब थाहा छँदैछ हाम्रो अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ नि अब जिडिपीको करिब एक तिहाई, एक चौथाइ चाहिँ हामीले रेमिटेन्सबाट प्राप्त गर्छौँ। त्यो भनेको के हो भने हामी अधिकांश युवाहरू चाहिँ बाहिर गएर हामीले रेमिट गर्छौँ र यहाँ हाम्रो अर्थतन्त्र चलिरहेको छ। अनि त्यसपछि जापान गएँ। जापान गइसकेपछि उनीहरूलाई यो कुरामा चाहिँ एकदम कम मात्रै थाहा छ, किनभने उनीहरूको संस्कृति नै छैन कि विदेश गएर कमाएर त्यहाँ रेमिटेन्स पठाउने भन्ने जापानमा छैन। हामीलाई चाहिँ अब यो नेपाल सरकारको छात्रवृत्ति भएको कारणले चाहिँ हामीलाई के एडभान्टेज थियो भने त्यहाँको स्थानीय जापानिजहरूले हामीलाई एसिस्ट पनि गर्थ्यो। र उनीहरूले के सोध्यो भने चाहिँ हामीलाई अथवा कुरै गर्दै गर्दाखेरि चाहिँ के भन्यो भने हाम्रोमा चाहिँ महिला घरमा बस्ने हो, पुरुष बाहिर गएर बस्ने हो र उनीहरूले चाहिँ लगभग जिन्दगीभरि उनीहरूको युथकाल अथवा 22-25 वर्षमा बाहिर जान्छ र 50 वर्ष 40-50 वर्षमा काम गर्छ, फर्किन्छ भनेको चाहिँ त्यो स्वर्णिम युवा समय चाहिँ उनीहरूले बाहिरै बिताउँछ र पछि फर्कन्छ। त्यसरी हाम्रो चाहिँ घर व्यवहार चल्छ भन्ने किसिमको कुरा गर्दै गर्दाखेरि चाहिँ उनीहरू त सक्ड भयो, एकदम अचम्मित भयो। हामीलाई त अब अचम्म लाग्ने कुरा भएन, उनीहरूलाई अचम्म लाग्यो। उनीहरूले के सोध्यो भने चाहिँ त्यसरी तिमीहरूले फ्यामिली चाहिँ यो जुन युवा समयमा जति बेला फ्यामिली चाहिन्छ, जति बेला बालबच्चा हुर्काउनु पर्ने हुन्छ, एउटा घर निर्माणको लागि चाहिँ एउटा दम्पति लाग्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ एउटा पुरुष बाहिर अथवा कुनै कुनै घरको महिला जाने चलन छ, बाहिर हुन्छ र एकजना नेपालमै बसेर घर परिवार चलाउनु, यो कसरी चल्छ भनेर चाहिँ यति सक्ड भयो भनेको उनको इमेजिनेसनभन्दा बाहिर थियो। र त्यहाँको युवा संस्कृति अथवा त्यहाँको यो सबै अर्थतन्त्रको संरचनाले पनि निर्धारण गर्छ जस्तो लाग्छ त्यहाँको चाहिँ युवाको सोच पनि। उनीहरूलाई त्यो कल्पनै छैन, बाहिर जाने भन्ने कल्पना नै छैन, किनभने त्यो आवश्यक छैन। उनीहरूको अर्थतन्त्र त्यहीँभित्र रिङ्गेको छ। त्यो मान्छे दिउँसो गएर काम गर्छ अथवा पार्ट टाइम गएर काम गर्छ, कुनै स्टोरमा गएर काम गर्छ, अनि त्यहाँ स्टोरमा उसले भ्यालुएट गरेको कुनै सामान बनाउँछ भनौँ न आखिर। अथवा जस्तै हामीले चाहिँ यहाँ खाना खानको लागि होटल जान्छौँ, हामीले चाहिँ गएर चाहिँ तातो तातो पस्केको खान्छौँ। तर अब विदेशमा बसेर आउनुभएको धेरै हुनुहुन्छ, त्यहाँ चाहिँ एउटा बेन्तो बक्स भन्ने हुन्छ, त्यहाँ चाहिँ भात दाल तरकारी सबै त्यहीँ हुन्छ, त्यो बक्समा प्याकिङ भनेको हुन्छ, यो राति बन्छ र भोलिको लागि चाहिँ त्यो चाहिँ अब बाहिर सप्लाई गरिन्छ। भनेको चाहिँ त्यहीँको युवाले त्यहाँ गएर राति काम गर्छ अनि चाहिँ बाहिर दिउँसो फेरि सप्लाई गर्छ, भनेको त्यसले त्यही नै कन्ज्युम गर्ने, फेरि आफूले बनाएकै कन्ज्युम गर्छ अथवा कम्युनिटीले बनाएको कन्ज्युम गर्छ। भनेपछि अर्थतन्त्र त्यसरी सञ्चालित भइसकेपछि तपाईँको बाहिर जानु पर्दो रहेछ जस्तो लाग्यो। तर रियरली चाहिँ के छ भने त्यहाँको पनि फेरि उनीहरूको चाहिँ जानुपर्ने अथवा गन्तव्य एपेक्स भनेको युएस नै मान्दो रहेछ उनीहरूले, उनीहरूको वैवाहिक सम्बन्ध पनि युएस का नागरिकहरूसँग हुँदो रहेछ र उनीहरू जाने भनेको अन्ततोगत्तो जाने भनेको युएस नै हो, अरू देश जाँदैन। र जाने भनेको के भने त्यहाँ गएर चाहिँ यहाँ हाम्रो जस्तो गएर पठाएर गएर कमाएर फिर्ता गर्ने होइन कि उनीहरूले चाहिँ आफ्नो कुनै पढ्नको लागि अथवा कुनै व्यावसायिक सम्बन्धको लागि मात्र जान्छ। त्यो भएको कारणले चाहिँ हाम्रो अब यसमा समस्या पनि के जस्तो लाग्छ भने फेरि हामीले अथवा मेरो दृष्टिले म लक्कीले चाहिँ म जापान गर्न हेर्न पाएँ त्यहाँको समाज, र मैले कम्पेयर गर्छु फेरि हाम्रो जस्तो अब अति विकसित विकासोन्मुख मुलुक पनि तल छ जुन नेपाल, हाम्रो यो स्थिति र जापान जस्तो डेभलप कन्ट्रीमा हामीले कम्पेयर गर्छौँ, त्यो पनि अलिकता ग्याप त छ त्यसमा। तर पनि हामीले त्यहाँको मैले सिकाइ हेर्दाखेरि चाहिँ के भने हाम्रो चाहिँ धेरै नै तल छ जस्तोमा चाहिँ मलाई लाग्छ। त्यो आर्थिक संरचना र हाम्रो सामाजिक परिवेश चाहिँ त्यसको मुख्य जिम्मेवार जस्तो मलाई लाग्छ।
एउटा प्रश्न फेरि पनि जोडिहालेँ तपाईँलाई। तपाईँ उहाँबाट फर्केर स्कलरसिप पाएर तपाईँले एकाडेमिक कोर्स गरेर आइसके पछाडि तपाईँ जब कार्यस्थलमा जानुभयो, कार्यस्थलमा गइसके पछाडि हामी सबै कर्मचारीहरूको ईर्ष्यालु भावना त स्वभाव नै हो, कर्मचारीमा पनि आइ नै हाल्छ। यो चाहिँ एकाडेमिक छात्रवृत्ति पाएर पढेर आउने अनि हामी चाहिँ नपाउने त्यो खालको भावना अथवा त्यो कुनै त्यस्तो किसिमको रोष चाहिँ साथीहरूबाट, कर्मचारी वृत्तबाट प्रकट भएको पाउनुभयो कि पाउनु भएन?
अब त्यस्तो अव्यक्त रूपमा त हुनसक्छ, तर मैले भोग्य रूपमा अथवा मलाई अनुभूतिको हिसाबले चाहिँ मलाई त्यस्तो भएन। किनभने अब मेरो दाइ नै हुनुहुन्छ यहाँ, ओम दाइ, ओम रिजाल, उहाँले नै अब भाइको हिसाबले माया गर्नुहुन्छ जस्तो मलाई लाग्छ। मान्छेको स्वभावले पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अथवा तपाईँको कर्मचारीभित्रमै तपाईँको निकै नै पेल्यो अथवा निकै नै असहज स्थिति भयो भने पनि हाम्रो ठुलो चाहिँ असहजता भनेको अथवा फिलिङको लागि असहजता होइन, देख्नको लागि असहजता भनेको कुनै दुर्गम जिल्लामा पठाउने होला काम गर्नको लागि, मलाई लाग्छ त्यो त फेरि अवसर हो। त्यहाँ गएर सेवा गर्न पाउनु, त्यहाँको मान्छेसँग साक्षात गर्न पाउनु, तपाईँको फ्रिली सरकारले डिप्लोय गरेर पठाउँछ भनेको जाँदा पनि पैसा दिन्छ, आउँदा पनि पैसा दिन्छ, बस्नको लागि बस्न पनि दिन्छ। र त्यसमा चाहिँ एडभान्टेज तपाईँले अब अथवा हामी जस्तो कवि अथवा साहित्यमा रम्ने मान्छेलाई चाहिँ त्यहाँको समाज पनि बुझ्न पाइन्छ, त्यही हिसाबले एडभान्टेजै हो जस्तो लाग्छ। अलिकति हाम्रो नमिलेको के हो भने जस्तै मैले अध्ययन गरेर आइसकेपछि चाहिँ हाम्रो सरकारी वृत्तमा क्षेत्रमा चाहिँ अलिकति यो डेटाबेसको कमीको कारणले चाहिँ हाम्रो त्यो सामञ्जस्यता मिलेको छैन। अथवा मलाई कहाँ डिप्लोय गर्ने, नेपाल सरकारले हुन त मैले के पो दिन सक्छु र होइन, तर मेरो सिकाइहरू कतै न कतै इनपुट हुन सक्थ्यो नेपालका नीति निर्माता तहमा भने चाहिँ त्यो ठाउँमा बस्न पाए मलाई पनि राम्रो त हुन्थ्यो होला, अथवा नेपाल सरकारले पनि केही लाभ प्राप्त गर्थ्यो होला। त्यो चाहिँ सामञ्जस्यता नमिलेको हो। यसमा चाहिँ अब हाम्रो सबै प्रणालीकै दोष जस्तो मलाई लाग्छ। र पर्सनल्ली चाहिँ मलाई त्यस्तो पेलिएको अथवा चाहिँ ईर्ष्या गरेको जस्तो चाहिँ व्यक्त रूपमा चाहिँ भएन, अव्यक्त रूपमा हुनसक्छ।
तपाईँकोमा फेरि आउँछु म। नानी थापाज्यू, तपाईँकोमा जान चाहन्छु। हाम्रो लमा भनौँ, न्याय सेवाप्रति भनौँ, न्याय पढ्ने हामी धेरैजसो, म आफै पनि सम्झन्छु, ब्याचलर पास गरिसके पछाडि अनि हामी एकचोटि कानुनमा धेरैजसो चाहिँ भर्ना हुँदो रहेछौँ। यो हामी आकर्षणले गर्दा रहेछौँ कि हामी होइन अब त अलिकति अब न्याय जान्न पनि पर्यो अथवा अलिकति समय खाली भएको कारणले जाँदा रहेछन् कि के न्याय क्षेत्रप्रति अथवा न्याय पढ्नेप्रति चाहिँ साँच्चीकै आकर्षण हो त?
कानुन भने त कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन भन्छ है। यदि काहीँ कतै कथम कदाचित आफूबाट जानी नजानी केही गल्ती भयो, अपराध भयो भनेदेखि तँलाई थाहा थिएन अथवा चाहिँ सरकारले नै लिटरेट गराएन, साक्षर गराएन भनेर त उन्मुक्ति हुनेवाला छैन। त्यो एउटा लोकोक्ति जसरी नेपाली समाजमा हामी सबैजनाले सुनिरहेछौँ, त्यसको पनि एउटा साइकोलोजिकल प्रभाव होला। अनि टेक्निकल्ली चाहिँ अहिले चाहिँ त्यो सहजता छैन। पहिला हामीले पढ्ने बेलामा पनि थियो, मेरै ब्याचमा पनि लगभग 4200जना विद्यार्थीहरूले भर्ना गर्नुभएको थियो। उहाँहरू जस्तै उपसचिव, सचिव, सहसचिव लेभलका, न्यायाधीश लेभलकाहरू हामी एलएलएमसम्म पढ्दाखेरि हामीले त्यो खालका चाहिँ नि व्यक्तिहरू हाम्रो क्लासमेट रहनुहुन्थ्यो। अब सामान्य लेम्यानहरू भनेको अब आउने चाहिँ कस्तो समूहको हुन्थ्यो भन्दा प्राय यो सैनिक मतलब सेनाका भए होइन, अनि त्यसपछि प्रहरीका भए, एपिएफका भए, अनि त्यसपछि सरकारी कर्मचारीहरू हुने, प्रशासनको भए पनि, प्रशासनतर्फ भए पनि, अथवा न्याय सेवातिर हुनको लागि त कानुनै पढेर कानुनै पढ्नु पर्यो अधिकृत हुनको लागि। ती बाहेक पत्रकार होइन, ती बाहेक अरू अरू यो सामान्यतया सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो, टेक्निकल मान्छे जस्तो डक्टर, पाइलट, इन्जिनियरहरू चाहिँ आउनुहुन्न थियो। भन्नुको मतलब सामाजिक विज्ञानमा अथवा सोसल साइन्सको सेक्टरमा काम गर्ने व्यक्तिहरू आउनुहुन्थ्यो। अनि त्यो एक्सेस सजिलो थियो कि त्यति बेला पोलिटिक्स हुने क्याम्पसहरूमा, सरकारी क्याम्पसहरूमा। अनि त्यो पोलिटिक्सको लागि पनि त्यो त्यहाँका लिडरहरू, स्टुडेन्ट लिडरहरूले चाहिँ नि चुनाव आउने बेलातिर आफ्ना प्यानलका आफ्ना भोट सर भएका विद्यार्थीहरू ल्याएर भर्ना गर्ने एउटा त्यो पनि देखियो हाम्रो अनुभवमा। अनि अर्को कुरा चाहिँ सामान्य ज्ञान राख्नको लागि पनि हुने भयो। अनि अर्को कुरा चाहिँ प्रमोसन हुँदो रहेछ कि अघि मैले जुन भनेँ नि, यो सेनाको भित्र पनि त्यहाँ स्कुलहरू हुन्छ, के भन्छ पुलिस एकाडेमी हुने भयो, सैनिक एकाडेमीहरू हुने भयो, त्यहाँभित्र चाहिँ उहाँहरूलाई प्लस पोइन्ट हुँदो रहेछ उहाँको जस्तै स्कलरसिपको लागि बाहिर जानको लागि होइन, त्यो हुने भएको भएर पनि आउनु भएको थियो। अब अहिले पछिल्लो समय चाहिँ ल पढ्न पहिला जस्तो सजिलो छैन, एन्ट्रान्स दिनु पर्यो, नाम निकाल्नु पर्यो, लोकसेवा जस्तै घुँडा धसेर मेरिटमा पढेर नाम निक्लिनेहरूको त्यो चाहिँ युनिभर्सिटीले पनि अलिकति टाइट गराएछ। त्यो एक्सेसेबल भएको भएर सस्तो भएर पनि होइन, 4000 5000 होला इयरली म्याक्सिमम् त्यस्तो थियो। अब अहिले भने त एउटा एलएलबीको डिग्री गर्न अथवा बिएलएलबीको डिग्री गर्नको लागि कम्तीमा पनि 2 लाखदेखि 5 लाख रुपियाँ चाहिँ सरकारी अथवा प्राइभेटमा त्यो चाहिँ खर्च हुन्छ नै। अब त्यो चाहिँ अब त्यो फाइनेन्सियल्ली पनि अलिकति एक्सपेन्सिभ भयो, अहिले अलिक कम पनि भयो र अब त्यो पहिला जस्तो भर्ना गऱ्यो अनि त्यसपछि एक्जामको रुटिन निस्केपछि पढ्यो, गएर जाँच दियो अनि त्यसपछि लाइसेन्स लिने भन्ने चाहिँ छैन। सो त्यो समयमा चाहिँ नि थियो, त्यो चाहिँ सामान्य ज्ञानको लागि र अघि मैले भनेको कारणहरूको त्यो आफ्नो आफ्नो हिडन इन्ट्रेस्टले आउनेहरू हुनुहुन्थ्यो। होइन, म चाहिँ न्याय सेवामै कन्ट्रिब्युट गर्छु, सरकारी वकिलमै कन्ट्रिब्युट गर्छु अथवा म फ्रिलान्सर लयर भएर काम गर्छु भनेर डेडिकेटेड भएर आउनेहरूको समूहभन्दा त्यसरी आउनेहरूको समूह चाहिँ बढी थियो पहिला। अब अहिले चाहिँ डेडिकेटेड स्टुडेन्टहरू मात्र हुन्छ।
तपाईँले जुन परामर्श दिनुहुन्छ, अहिले हामीले हिजोको सेसनमा पनि धेरै सुन्यौँ, धेरै नेगेटिभिटी फैलिरहेको बेला हो यो। आत्महत्या, बर्बादी लगायतका विविध घटनाहरू पनि घटिरहेका छन्। त्यस्तै घटनाहरूसँग जोडिएका अथवा एक हिसाबले बर्बादीमा रहेका, नेगेटिभिटीले अलिकति खिइएका जस्ता युवा पुस्ताहरू चाहिँ तपाईँकोमा परामर्श लिन कतिको आउनुहुन्छ, अथवा तपाईँले परामर्श दिने जमातमा युवा पुस्ताहरू चाहिँ कति जति होलान्?
यहाँले मनोपरामर्श कुरा गर्न, अब नेपालमा चाहिँ ओपनली मेन्टल हेल्थ कन्डिसनको विषयमा बोल्ने संस्कार पनि सुरु भएको छैन र स्वीकार्ने संस्कारै छैन समाजभित्रै।
मनोपरामर्शको कुरा जोडेँ हजुरलाई।
अब प्रोफेसनल सपोर्ट लिनुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ त धेरै पर कुरा हो। र अहिले हामी हर मान्छे जजमेन्टल छौँ कि कसैले आफ्ना व्यथा भनिहाल्यो, केही एक्सपिरियन्स केही भनिहाल्यो भने हामी जजमेन्टल भएर भनिदिइहाल्छौँ, ए त धेरै सोच्दो रहेछ, त्यो धेरै सोचेर यस्तो भएको हो होइन, अथवा चाहिँ ए विपश्यना जा होइन, अथवा चाहिँ औषधि खा। हामी के अब अहिले त घर घरमा डक्टर, गल्ली गल्लीमा, भट्टी भट्टीमा, चिया पसलहरूमा होइन। त्यो कारणले गर्दाखेरि मान्छेले आफूलाई चाहिँ त्यो जजमेन्टल चाहिँ फिडब्याकहरू आउने भएर ओपन अपै गर्न सक्दैन। मेरो कुरा गर्नुहुन्छ भने मैले बालबालिकादेखि वृद्ध वृद्धसँग सम्म काम गर्छु र युवा कम्पेरिटिभली ती सबैलाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ युवा जमात नै बढी परामर्शमा हुनुहुन्छ। मेरो क्लिनिकमा क्लिनिकल प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने युवा नै हुनुहुन्छ, तर नेपालको हुनुहुन्न कि भन्नाले नेपाली युवाहरू नै जो अस्ट्रेलिया, क्यानाडा, अमेरिका हुनुहुन्छ, त्यहाँ गइसकेपछि चाहिँ मेन्टल हेल्थको विषयमा पनि कुरा गर्नुपर्छ भन्ने कल्चर चाहिँ उहाँहरूले सिक्नुहुन्छ र उहाँहरूले त्यो कल्चरल कम्प्याटिबल, हजुर अनलाइन पनि हुन्छ।
भनेको तपाईँको अनलाइन परामर्श चाहिँ बेसी हुन्छ, अनलाइन परामर्श बेसी हुन्छ यसको मतलब।
उहाँहरू बिदामा आउनु भएको बेलामा पनि होइन, 2 महिना 3 महिना बिदामा आउनु भएको बेलामा रेगुलर सेसनमा बस्नुहुन्छ। त्यो चाहिँ त्यहाँको साइकोलोजिस्ट चाहिँ नेपाली नै किन खोज्नुहुँदो रहेछ भन्दाखेरि त्यो कल्चरल कम्प्याटिबिलिटी हुने कि बुझिन्छ नि त, उहाँहरूको त ग्रोन अप त यहीँबाट भएको हो। एउटा त्यसरी युवाहरू हुनुहुन्छ विदेशमा गइसकेपछि स्पाउसल अब्युजका कुराहरू, ओभर यो वर्क प्रेसरको कुराहरूले गर्दाखेरि अनि नेपालबाट लोन लिएर पढ्न गइरहेको हुन्छ, त्यहाँ एकाडेमिक प्रेसरहरू बढी हुन्छ होइन। अनि यहाँ नेपालमा जे गरे पनि हुने, ट्राफिक लाइट रेड बल्दा बल्दै हामी बाटो काटिरहेको हुन्छौँ, मतलब हामी त्यसरी हुर्किरहेको हुन्छौँ। त्यहाँ गइसकेपछि चाहिँ सानो मिस्टेक भयो भने पनि फाइन बढी तिर्ने अथवा असाइनमेन्टहरू गर्दाखेरि डेडलाइनमा सबमिट नगर्दाखेरि फाइन तिर्नुपर्ने, कलेजले चाहिँ नि अब पनिसमेन्टहरू दिने, त्यो कारणहरूले गर्दाखेरि चाहिँ उहाँहरू अनेक मेन्टल हेल्थ कन्डिसनबाट गुज्रिनुहुन्छ। अनि त्यो कारणले त्यस्ता युवाहरू पनि हुनुहुन्छ। र अर्को चाहिँ मैले डाइरेक्ट काम गरेर भनेको चाहिँ एडोलोसेन्टहरू, जो हामी जुभेनाइल जस्टिस भन्छौँ, यो बाल न्याय भन्छ कि अन्डर एजको 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूले चाहिँ अपराध गर्दैनन्, गल्ती गर्छन्, गल्ती मान्नुपर्छ त्यसलाई चाहिँ। त्यसैले अरूलाई एडल्टलाई गर्ने व्यवहार अथवा पनिसमेन्ट चाहिँ उनीहरूलाई दिनुहुन्न भन्ने चाहिँ एउटा जुभेनाइल जस्टिसको हामी प्रिन्सिपल भन्छौँ बाल न्यायको। अनि त्यो अनुसार चाहिँ अहिले मैले जुन अघि मेरो आबद्धता भने नि काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा, त्यहाँ चाहिँ नि न्यायाधीशले मात्र फैसला गर्ने होइन है। त्यस्तो केसमा चाहिँ सोसल वर्कर, साइकोलोजिस्टको पनि भ्यू लिनुपर्छ। उहाँहरूले चाहिँ बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड को लागि, युथै भनौँ न, अन्डर 18 भनेपछि एडोलेसेन्ट एजसम्म, त्यही भएर चाहिँ उहाँहरूको सोसियो कल्चरल ब्याकग्राउन्डदेखि लिएर साइकोलोजिकल स्टेट के हो उसले गल्ती गर्दाको अवस्थामा भन्ने कुराहरू स्टडी गरेर चाहिँ हामीले रिपोर्ट दिन्छौँ। अनि त्यसको आधारमा चाहिँ फैसलाहरू हुने, उसलाई सर्टेन सजायहरू हुने, ठुलोलाई हुने भन्दा उनीहरूको एज वाइज चाहिँ नि जस्तै 16देखि 18 वर्षसम्मकोलाई भयो भने यति होइन भनेर कसैलाई आधा, कसैलाई 2/3, कसैलाई 1/3 भनेर यसरी सजायहरू हुन्छ। अनि सो यता न्याय क्षेत्रमा पनि म युवाहरूसँगै जोडिएको छु। अनि यो अहिले विदेश मैले भने नि उहाँहरूसँग त्यसरी जोडिएको छु। अनि अर्को चाहिँ कलेज गोइङ चिल्ड्रनहरू हुन्छ। अनि म केही कलेजहरूमा अध्यापन पनि गर्ने र प्लस त्यहाँनिर मेरो साइकोलोजिकल काउन्सिलरको पनि रोल हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि टिनेजर्सहरू नै ब्याचलर्सम्म पढ्ने, मास्टर्सम्म पढ्ने उहाँहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरूको मनोविज्ञानसँग चाहिँ अलिकति बढी म फ्रेन्डली छु। त्यो बाहेक चाहिँ परामर्शको कन्टेक्स्टमा चाहिँ एउटा इफेक्टिभ हुन्छ नि, एउटा ट्रिटमेन्ट प्लान हुन्छ नि, डायग्नोसिस गरेपछि प्रोग्नोसिसको एउटा प्रपर स्टेजसम्म चाहिँ पुग्न पाइँदैन है। त्यो प्रपर गऱ्यो भने चाहिँ त्यो उहाँहरूलाई एउटा नर्मल स्टेटमा चाहिँ फेरि ब्याक ल्याउन पाइन्छ, तर बिचमा टुट्छ के, बिचमा चाहिँ उहाँहरूलाई चाहिँ हे साइकोलोजिस्ट कहाँ भिजिट गरिरहेछ 3 महिना 6 महिनादेखि भनिसकेपछि चाहिँ पेरेन्ट्सले साथीभाइले गर्ने व्यवहारहरू नै अलग हुन्छ, यता टाइम म्यानेज गर्नु हुँदैन, फलोअपहरू टुट्छ। त्यसैले परामर्शहरू त्यस्तो इफेक्टिभ होइन, सिक्वेन्सियल्ली चाहिँ गर्न पाएको छैन, तर बढी चाहिँ यही एजको सङ्ग गरेको छ। अब यहाँले भन्नुभएको क्वेसनमा होइन, यो आत्महत्या, बर्बादी, यो के के भन्नुभएको छ नि, आत्महत्या भने ठ्याक्कै साइकोलोजिकल कन्डिसन मात्र होइन, साइकोलोजिकल कन्डिसन पनि हो, तर यसलाई चाहिँ मिसइन्टरप्रेट गरेर यो चाहिँ मानसिक रूपमा चाहिँ नि विक्षिप्त मान्छे अथवा एबनर्मल मान्छेले चाहिँ सुसाइड अटेम्प्ट गर्छ भन्छ। अहिले पछिल्लो समय यहाँहरूले याद गर्नु भएको छ भने मनोसामाजिक अवस्था भन्छ कि व्यक्तिको, त्यसलाई मनोवैज्ञानिक अवस्था मात्र भन्दैन। भन्नुको मतलब चाहिँ उसको मनोविज्ञान अथवा चाहिँ उसको यो सोच्ने तौर तरिका र उसको व्यवहार गर्ने तौर तरिका चाहिँ हाम्रो सामाजिक आयामहरूले निर्धारण गर्ने भयो। र हाम्रो सामाजिक जुन प्रेजेन्टेसन्सहरू छ नि, हामी बोल्ने, लाउने, खाने होइन, यो सबै कुराहरू चाहिँ फेरि त्यो पनि मतलब इन्टर रिलेसन हुने भयो। साइकोलोजीको कारणले सोसाइटीका आयामहरू व्यक्तिसँग जोडिन्छ नि त, अल्टिमेटली त we are social being होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो आत्महत्या भने चाहिँ साइकोलोजिकल कम, सोसल कन्डिसन चाहिँ बढी हो होइन। यसो तपाईँहरूले भन्दाखेरि कोही मान्छे सुसाइड गरेको उसको सुसाइड नोट हेऱ्यो भनेदेखि चाहिँ उसले आफ्नो मेन्टल हेल्थ कन्डिसन एक्सप्लेन गरे हुँदैन, सोसल कन्डिसन एक्सप्लेन गरे हुन्छ। मेरो ऋण थियो, मलाई फलानुले यस्तो व्यवहार गर्यो, यस्तो धाकधम्की दियो, अथवा चाहिँ नि अहिले सोसियल मिडियामा चाहिँ अलिक बढी देखिया छ नि त, यो देखासेखीका कुराहरू मान्छे कम्पेयर गर्छ, अरूभन्दा आफूलाई चाहिँ नि कमजोर ठान्छ, किनभने हामी रोएका फोटोहरू त सामाजिक सञ्जालमा हाल्दैनौँ होइन, अथवा चाहिँ हार खाएका कुराहरू त हामी सेयर गर्दैनौँ होइन। सक्सेस भयो भने मात्र अथवा चाहिँ खुसी छ भने मात्र हेरौँ न फोटो खिचेर हाल्छौँ नि सामान्यतया हामी सोसियल मिडियामा। अहिले यहाँ म बोलिराख्दा कसैले क्यामेरा मपट्टि तेर्स्यायो भने म ngिच्च गरिहाल्छु कि, भन्नुको मतलब फोटो खिच्न हाँस्नुपर्छ भन्ने छ नि त, अर्को मान्छेले के देख्छ त भन्दा त हाँसेको देख्छ नि, खुसी देख्छ नि, घरमा एकदम फोहोर छ होइन, त्यहाँ फोटो खिच्दैन, चट्ट सफा पारेर ब्याकग्राउन्ड राम्रो आओस्, किचनमा चाहिँ खानेकुरा टन्न पाकेको दिन फोटो भिडियो खिचेर हाल्छौँ, नभएको दिन हाल्दैनौँ। भनेपछि त्यो कुराहरूले पनि मान्छेहरूलाई चाहिँ बिस्तारै बिस्तारै त्यो कन्डिसन, त्यो सिक्वेन्सियली जान्छ कि एकैचोटि त्यो आउने होइन। आत्महत्या भने चाहिँ सामान्यतया आधी मिनटभन्दा कम सोच आउँछ भन्छ कि है, आधी मिनटभन्दा कम भनेको 30 सेकेन्डभन्दा कम भयो कि। अनि सुसाइडको पनि 3टा स्टेज छ भन्छ है।
यसलाई चाहिँ मैले अलिकति रोकेँ, यहाँ मलाई कार्यक्रमलाई अलिकति छोट्याउनलाई यहाँ जानकारी प्राप्त भएको छ।
ओके, म त्यो 3टा स्टेज भनिदिन्छु, त्यो जानकारी हुन्छ होला, म कम्प्लिट गरिदिन्छु।
प्लिज प्लिज प्लिज।
त्यो 3टा स्टेज भने चाहिँ एउटा आत्महत्याको चाहिँ सोच मात्रै आउने भयो, सोच त हामी लगभग सबैलाई लाइफको एउटा स्टेजमा आउँछ होइन। अनि अर्को चाहिँ अटेम्प्टको स्टेज भन्छ कि है, त्यो अब जस्तै कोही मान्छेले चाहिँ मलाई यो संसारबाट टाढा जान मन लागेछ होइन, अथवा चाहिँ मलाई चाहिँ बाँच्नै मन छैन भन्यो भने त्यो सिम्टम हो। अब कसरी लिने भन्ने कुरा। अब अटेम्प्टमा गइसकेपछि चाहिँ उसले मर्नका लागि खोजहरू खोज्ने, हाम फाल्नलाई डोरीहरू किन्ने, औषधिहरू चाहिँ ल्याउने, राख्ने होइन, अनि त्यो एउटा तयारी गर्छ भन्छ कि अटेम्प्ट गर्छ उसले, अनि त्यो युज गर्छ उसले, हाम फाल्ने कोसिस गर्छ। अनि अर्को भनेको चाहिँ सुसाइडकै स्टेज भयो, त्यो चाहिँ फेलियर पनि हुने भयो, सक्सेस पनि हुने भयो होइन। ऊ मरिगयो, त्यो अघिको तयारीहरू एटेम्प्टको स्टेजलाई चाहिँ ट्राई गरेर ऊ मरिगयो भने सुसाइड भयो, मरेन भने फेरि त्यो एटेम्प्ट मात्र भयो। यो चाहिँ चरण चरणमा हुन्छ कि नर्मल हुन्न।
हुन्छ, धन्यवाद।
यहाँ।
धन्यवाद तपाईँलाई। ऋषिराम अधिकारीज्यू, ऋषि अधिकारीज्यू, तपाईँलाई ऋषिराम भनिरहेको छु बेला बेला, बेला बेला ऋषि भनिरहेको छु, खास हजुरको नाम के?
त्यो दुइटै हो सर,
दुइटै हो।
जे भन्नु नि मिल्छ। यहाँ उहाँहरूले ऋषि अधिकारी लेखिदिनु भएको छ, ऋषि अधिकारी पनि हो। अब नागरिकतामा ऋषिराम अधिकारी छ, त्यो दुइटा जे भन्नु नि मिल्छ।
भनेपछि दुइटै प्रयोग गरेँ भने मेरो गल्ती ठहरिने रहेनछ। म तपाईँकै अस्तिको एउटा स्ट्याटस राख्नु भएको थियो, म कार्यक्रम आयोजना गरिरहने मान्छे, खासै बोल्न आउँदैन, बाबुजीले बोलाइहाल्नुभयो हुन्छ भने, तर कार्यक्रम गर्दाको त्यो पछाडिपट्टिको त्यो कठिनाइहरू चाहिँ म फिल गर्छु भन्ने टाइपको चाहिँ हजुरले कुरा गर्नुभएको थियो। अब हामीलाई यस्तो किसिमको कार्यक्रम गर्दै गर्दाखेरि सबैभन्दा बढी हुने कठिनाइहरू चाहिँ के के होलान् त्यो बताइदिनुहोस् न।
अब त्यो त हेर्नु न, सबैजनाहरूको अनुहार हेरेर थाहा हुन्छ कठिनाइ त होइन, अहिले गाह्रो छ नि। अब भोलिबाट अझ कतिजनाको फोन आउँछ होइन, अब साउन्डको साथीहरूले भोलिबाट दाजु चेक भयो त भन्छ होइन, यताबाट अर्कोले पैसा दिए आउँदैन फेरि होइन, अनि पर्सि भनौँ होइन, अनि फेरि खाना खाएको हुन्छ, 100-150 प्लेट भने हुन्छ, साथी एकजना लिएर आउँछ, नखा भन्ने पनि मिलेन होइन, किन भोलि उहीसँग भेट्नुपर्छ नि त फेरि होइन, गाह्रो हुन्छ एकदमै। भनेको मलाई चाहिँ आर्थिक पनि एउटा ठुलो अब बौद्धिक विमर्शको रूपमा चाहिँ अब जस्तो होइन, तर खासमा हुने चाहिँ यही नै हो कि लास्टमा चाहिँ त्यो पैसाको कुरा चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। भनेको मान्छेले त्यो शान्तिसँग चाहिँ उहाँहरू जति समयसम्म चाहिँ सुत्न पाउनु भएन आजको दिनसम्ममा, सम्भवतः खोइ एक हप्ता 10 दिनसम्म मैले छाँटकाट देखाएको छैन तपाईँहरूलाई, मैले बजारमा देख्ने चाहिँ होइन, त्यो भएर अलिक गाह्रो हुन्छ। अब सबैजनालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, अब सेसनहरू कसरी गर्ने होइन, सँगसँगै आएका सबैजना गेस्टहरूलाई कसरी ह्यान्डल गर्ने होइन, र सानसानो टेक्निकल कुराहरूदेखि लिएर होइन, त्यो धेरै कुराहरू हुन्छ, तर त्यसले त्यो पोलिसिङ गर्दै जान्छ, आउने नयाँ नयाँ संस्करणहरूमा चाहिँ त्यसले अझै सशक्त बनाउँदै जान्छ। उहाँहरूले जुन पहिलो संस्करण सुरुवात गर्नुभएको छ, तर पछिको दिनहरूमा अझै अब यतिजना सबैजनाले कतिजनाले सजेसनहरू पनि दिनुभएको छ होइन, त्यो सजेसनहरूलाई आत्मसात गर्दै उहाँहरूले फेरि अगाडि परिष्कृत गर्दै पनि जानुहुन्छन्। समस्या चाहिँ त्यही हो, अब आर्थिक चाहिँ अलिकति साँच्ची नै हो भने यो हाँसी मजाकमा भने जस्तो लाग्यो होला, तर एकदमै त्यो तनावै हुन्छ। त्यो उहाँ तपाईँले भन्नुभयो नि, अब आत्मनिर्भर हुनुपर्छ, आत्महत्या गर्नु हुँदैन भन्ने हो होइन, तर कहिलेकाहीँ चाहिँ त्यो साह्रै दिक्कै लाग्छ कि हुन्छ नि, त्यो फोन गरेर हैरान भएपछि त त्यो अब फ्लाइट मोडमा राख्यो भने भयो भनेर लेखिदिइहाल्छ, फेरि अब त्यो सोसियल मिडियामा लेखिदिन्छ, अब त्यो अर्को तनाव होइन, त्यो भएको हिसाबले अलिकति गाह्रो छ। तर सँगसँगै अलिकति यसलाई व्यावसायिक रूपमा पनि जोड्दै जाने हो भने चाहिँ सहयोगी साथहरू पनि मिल्दै जान्छ र भोलिका दिनहरूमा चाहिँ यस्तो कार्यक्रमहरूले चाहिँ म जस्तो बोल्न नजान्ने मान्छेहरूले पनि बोल्न जान्छ होइन। अब त्यो अब त अर्कोचोटि कसैले मलाई भन्यो भने त ए म त बोलिहाल्छु भनेर भन्छु नि त, अब मलाई त्यो आत्मविश्वास पनि आयो नि त।
बोल्न नजान्ने भन्नुभयो, उहाँकै लागि मात्र एउटा छुट्टै सेसन चाहिने जस्तो उहाँको जुन व्यक्त गरिरहनु भएको छ, कतिपय चिजहरू भन्न खोजिरहनु भएको छ, त्यस्तो लागिरहेछ मलाई। धेरै क्वेसनहरू मसँग थिए, म अब यो क्वेसनतिर गइनँ। तपाईँहरूबाट क्विकली दुईवटा क्वेसन यदि छ भनेदेखि फ्लोरमा बाबुजी प्लिज, प्लिज दाइ प्लिज।
के अरे मलाई त्यो कम्प्लिमेन्ट दिएको जस्तो गरेर व्यङ्ग हानेकोमा धन्यवाद भन्छु ऋषिराम अधिकारीलाई।
होइन साँच्ची नै दाइ,
त्यस कारणले अर्को प्रश्न होइन, एउटा जिज्ञासा। अनि हजुरको जन्मिँदाखेरि चाहिँ हजुरको बुवाको उमेर कति थियो? प्लिज।
दाइ यो पहिला पनि अब भनिसक्नु भयो होइन। बुवा हरिवंश आचार्य दाइले भन्नुभएको थियो कार्यक्रममा बोलायौँ, अनि स्टार्टिङ नै के गर्नुभयो भने ऋषि भाइले मलाई जित्नुभयो भनेर, कस्तो बिचमा के होला त्यो मैले जित्या के चाहिँ होला भन्ने लाग्यो नि त। मेरो बुवा चाहिँ 74 वर्ष हुँदाखेरि म जन्मिएको, ऋषि भाइ चाहिँ ऋषि भाइको बुवा 75 वर्ष हुँदाखेरि जन्मिनु भएको रहेछ, भनेपछि मेरो बाबालाई पनि जित्नु भएको रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। 75 वर्ष बुवा हुँदाखेरि म जन्मिएको दाइ।
सम्पूर्णमा नमस्कार। सम्पूर्णमा नमस्कार। मेरो नाम सन्दीप काफले। मेरो ब्याकग्राउन्ड हेर्ने भन्दाखेरि म संस्कृतको विद्यार्थी है। मैले अघि भर्खरै भन्दा अगाडिको सेसनमा निर्देशनमा नयाँ पुस्ता भन्ने विषयमा सुने।
त्यहाँ सुन्दाखेरिमा के लाग्यो भन्दाखेरिमा मनमा ओहो, सीमित राम्रो ठाउँमा लगानी गर्यो भने त्यसले चाहिँ फाइदा हुन्छ, नभए चाहिँ यहाँ निराशा हुन्छ भन्ने कुरा सुनियो अघि, मेरो मनमा त्यो लाग्यो। अहिले के सुने भन्दाखेरिमा अब आशा र युवा भन्ने यो शीर्षकमा मलाई लाग्छ सुरुमा त आशा र युवा भन्ने शीर्षकमा मेरो विचारमा चाहिँ के लागेको थियो भन्दाखेरि युवाको बारेमा आउँछ कि आशाको बारेमा आउँछ कि भन्ने मेरो मनमा लागेको थियो, तर त्यो कुरा आएन यहाँ है, मैले त्यो खोजेको कुरा त्यो आएन। त्यही पनि अहिलेको निराशामा, अहिलेको सेसनको जो निराशा मैले विचार गरिरहेको छु। र अर्को प्रश्न के भन्दाखेरिमा अहिलेको उहाँ तिनजना मैले ऋषि सरलाई पनि विचार गरिरहेको, उहाँ किताब जात्रामा मैले उहाँलाई परेबाट भेटेको हो, अनि दुईजना त मेरो लागि नयाँ हुनुहुन्छ। तर अहिलेको कुरा सुन्दाखेरिमा होइन है, बाहिरबाट नेपालमै गर्दा पनि नेपालमै बस्दा पनि केही हुन्छ है भन्ने एउटा आशा जगाएको छ मनमा। र मेरो प्रश्न के भन्दाखेरिमा नानी थापाज्यूलाई, उहाँलाई अहिलेको निराशा र अहिलेको आशालाई यो साइकोलोजिस्टले कसरी हेर्छ? हाम्रो युवा पुस्ता, म पनि एउटा युवा हो, अहिलेको निराशालाई अपनाएर हामी विदेश जाने कि अहिलेको यो आशालाई हेरेर हामी नेपालमै बस्ने, यसलाई साइकोलोजिस्टले कसरी भन्छ? हस्, धन्यवाद।
मेरो पहिलो प्रश्न सहसचिवज्यूलाई छ, उपसचिवज्यूलाई छ। अहिले युवाहरूको पलायन भइरहेका छन्, युवाहरू जुन पलायन भइरहेका छन्, देशप्रति निराशा छ हैन, यो निराशालाई चिर्दै देशप्रति भरोसा जगाउन के के कदमहरू चालिनुपर्छ? अनि मेरो अर्को कोही प्रश्न छ अधिवक्ताज्यूलाई, यो न्याय हाम्रो के छ त, न्याय प्रणाली सुस्त छ हैन, यस कारण पनि के छ त युवाहरू पलायन हुने एउटा समस्या देखिरहेको छ। किन भनेपछि न्याय किन्नको लागि सम्पत्ति कमाउनु पर्छ, सबभन्दा ठुलो त न्याय हो नि त। न्याय किन्नको लागि सम्पत्ति कमाउनु पर्छ। के नेपालमा कानुन सम्पत्तिकै आधारमा न्याय गरिन्छ वा रुपियाँ पैसाकै आधारमा न्याय गरिन्छ भन्ने कुरो मेरो प्रश्न हो।
अघि अब म नानी थापाज्यूकोमा जानुभन्दा पहिला यतापट्टि कर्नरबाट साथीले सोध्नुभएको जिज्ञासामा
मेरो अब अन्तिम हो के हो थाहा छैन, मेरो एउटा नानी थापासँग असहमत, किनभने म पनि युवा हो, 40 वर्ष कटे पनि त्यो ऊ आफू 40 नपुग्या हुनाले उहाँले त्यो आफ्नो पक्षमा भन्नुभएको होला। युवा भने त्यो चिन्तनको चिन्तनले चाहिँ युवा हुने कि वृद्ध हुने अथवा प्रौढ हुने भन्ने गराउँछ। अर्को मेरो क्वेसन ऋषिजीलाई, किताब जात्रा चलाइरहँदाखेरि कस्तो पुस्ताले कस्तो किसिमको किताब चाहिँ कुन पुस्ताको रोजाइमा पर्छन्, केही तपाईँहरूसँग तथ्याङ्क छ? किताब बिक्रीको भनौँ, तपाईँहरूले त्यो डेलिभरी गरिरहँदाखेरिको आँकडा केही हेर्दाखेरि चाहिँ अहिलेको पुस्ता भनौँ यो बेलामा चाहिँ कस्तो किताब बढी पाठकहरूको रुचिमा छ र त्यो बढी पढ्न चाहने कुन उमेर समूहका पाठक हुन्? यति मेरो।
हस्, धन्यवाद। उहाँहरू दुईजनाकोमा जानुभन्दा पहिला म उहाँको छोटो उत्तर दिइहाल्छु। यो आशा र युवा अलिकति सान्दर्भिक भएन कि भन्ने यहाँको जिज्ञासाको लागि। उहाँहरू तिनैजना युवा हुनुहुन्छ। उहाँहरूले गर्ने प्रत्येक कुराहरू आशाका कुराहरू हुन्, त्यसकारण उहाँहरू यहाँ वक्ताको रूपमा हुनुहुन्छ। आशावादी कुराहरू नै गरिरहनु भएको छ। उहाँहरूले गरेको क्रियाकलाप हिसाबले आशा हुन्। यसर्थ म यो विषयलाई त्यसरी नै भने। धन्यवाद। म माधव खतिवडा, धन्यवाद। म नानी थापाज्यूकोमा गएँ। म माधव खतिवडा, म राष्ट्रिय वाणिज्य ब्याङ्क छु। यहाँहरू यता कता कतै नक्सालतिर हिँडिरहनु भयो भने, त्यहाँ वाणिज्य ब्याङ्कमा छिर्नुभयो भने हाम्रो फेरि पनि भेटघाट हुन्छ। धन्यवाद। नानी थापाज्यू, तपाईँ प्रश्नतिर लागेमा अघि के प्रश्न सोध्नु भएको थियो मैले त भुलिसकेँ, तपाईँले सम्झिनु भएको होला।
मलाई तिनजनाले प्रश्न गर्नुभएको छ। म डाक्टर बिन्दु शर्माबाट सम्बोधन गर्ने कोसिस गर्छु। डाक्टर साहबले सोध्नु भएको प्रश्नमा युवा भनेको त्यो मैले भनेको उमेर समूहभित्र रहन मान्छे यस्तो लालायित हुन्छन्, त्यो के कारणले हुन्छन् भन्दाखेरि चाहिँ नि त्यो अघि मैले भनेको त्यो जोस, त्यो ऊर्जा, त्यो लालित्य, त्यो जुन सृजनशीलता छ नि, त्यो उमेर समूहमा हुने भएको भएर म आफू पनि युवा हुँ भनेर उहाँले भन्नुभयो होइन। त्यो किन भन्नुभयो त भन्दाखेरि त्यही 40 भन्दा कममै मात्र त्यो हुने भएको भएर युवा भन्नुभयो हो जस्तो मलाई लाग्छ होइन। त्यसैले त्यसैले गर्दाखेरि म कानुनी मान्छे पनि हुँ, त्यसैले मैले कानुनले 40 वर्षभन्दा कमका व्यक्तिहरूलाई युवा भनिन्छ भनेपछि म कानुनभन्दा बाहिर गएर भन्न मिल्दैन। अनि युवा भने चाहिँ अब अर्को आध्यात्मिक दार्शनिक चेतनाबाट भन्दाखेरि चाहिँ म नै हो भनेर भन्छ। र हामीले म किशोर हुँ अथवा म युवा हुँ अथवा म अधवयसी हुँ अथवा म वृद्ध अवस्थाको हुँ भनेर त्यो सबै कालखण्डमा आफूले आफूलाई चाहिँ गर्व गर्ने गरी त्यो चेतना, त्यो सृजनशीलता, त्यो परिपक्वता चाहिँ उमेर अनुसार सबै उमेर समूहमा हुने भएको भएर युवा मात्र हुनलाई चाहिँ धेरै लालायत हुने होइन। म अधवयसी भइसकेँ तैपनि सृजनशील छु, तैपनि चाहिँ म ऊर्जावान युक्त छु भनेर स्वीकार गरियो भनेदेखि हामी अन्डर 40का हौँ भनेर क्लेम गर्नु पर्दैन होला। यति राखेँ है उहाँलाई। अनि त्यसपछि निराशा र आशाको कुरा गर्नुभएको छ एकजना सरले। यो आशा र निराशा, यो संवेगहरू भन्छौँ नि हामी, यी चाहिँ सबै टेम्पोररी हुन्छन् कि अस्थायी प्रकृतिका हुन्छन्। मान्छेलाई एउटाले एकैछिनमा फुरुक्क पारिदिन्छ, हामी दङ्ग पर्छौँ होइन, एकैछिनमा चाहिँ नि खुइल्याइदिन्छ होइन, अथवा हुन्छ नि त्यो टेम्पोररी त्यो सिचुएसन व्यक्ति होइन, त्यहाँको त्यो परिस्थिति के छ त्यो अनुसार चाहिँ नि हामी चाहिँ निराश हुने अथवा चाहिँ आशा बोक्ने भन्ने कुरा चाहिँ त्यो डिपेन्ड गर्छ होला सिचुएसन्समा जस्तो लाग्छ। मैले भने नि यो टेम्पोररी खालको फिलिङ्स चाहिँ अलिक डिप हुन्छ भन्छ, अनि भावना भनौँ न त्यो चाहिँ अलिक डिप हुने भयो, संवेग चाहिँ अलिक टेम्पोररी अलिकति अस्थायी प्रकृतिको हुने भएको कारणले गर्दाखेरि साइकोलोजिस्टले उसको आँखाबाट हेर्दाखेरि आशा र निराशालाई इक्वल्ली हेर्छ। ए यो त निराश रहेछ भनेर उसलाई बढी इम्फासिस दिने अथवा यो त अलिक बढी आशावादी रहेछ भनेर उसलाई चाहिँ नि बढी इम्फासिस दिने अथवा कम इम्फासिस दिने भन्ने हुँदैन। उसको लागि चाहिँ सबै संवेगहरू सबै भावनाहरू चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ बढी आशा पनि जीवनको यात्राहरूको लागि घातक हुन सक्छ, किनकि आशा पछि चाहिँ त्यो आशा पुरा भएन भने निराशा हुन्छ भन्छ नि। त्यसैले गर्दाखेरि त्यो निराशा पनि चाहिँ जीवनको लागि जरुरी हो, आशा पनि जरुरी हो। त्यही भएर साइकोलोजिस्टले त्यसलाई चाहिँ नि एकदमै के भन्ने त्यसलाई समभावले हेर्छ। यति भने मैले। अर्को के प्रश्न थियो? के थियो? ए न्यायको ढिलासुस्ती भन्ने कुरामा चाहिँ नि उहाँले अघि नै हजुर ए ओके किनबेच, यो चाहिँ नि एकदमै भ्रम हो है, यो चिर्नु जरुरी छ, यो उत्तर चाहिँ मैले दिनुपर्छ है। यो न्याय एउटा न्यायाधीशले उसको सम्पत्ति के छ भन्ने कुरा चाहिँ हेरेर न्याय सम्पादन गर्दैन, न्यायालयले पनि त्यो गर्दैन। बिचमा केही व्यक्तिहरू बिचका बिचौलिया भनौँ हैन, उहाँहरूले म्यानिपुलेट गर्नको लागि आफ्ना एजेन्टहरू तयार गरेका हुन्छन् र उनीहरूले चाहिँ नि त्यो गर्छ। त्यो मार्केट जस्तै हो कि हामीले सब्जी मन्डीमा गएपछि गोलभेडा 100 रुपियाँ, 80 रुपियाँ, 70 रुपियाँ भने जस्तो, तर त्यो व्यापारीलाई त्यसको थाहा हुँदैन कि त्यो व्यापारी भन्दा पनि साउ हुन्छ नि, त्यो गोलभेडाको साउलाई चाहिँ थाहा हुँदैन मेरो टमाटरको चाहिँ मार्केटमा के के भाउ लगाइरहेछन् भनेर। कसको एउटा नेपाली कविले कविता लेख्नु भएको थियो, कुमार नगरकोटी हो कि कसले हो नि मलाई थाहा छैन, नकिन्नेले त किन्नेले त त्यो चलाउँछ चलाउँछ, नकिन्नेले चिन्नेले किन्नेले त गिजोल्छ गिजोल्छ, नकिन्नेले बढी गिजोल्छ भन्छ कि। मैले किन्ने भनिराख्दाखेरि न्यायको किनबेच हुन्छ भनेर भन्न खोजिराखेको होइन कि यो बाहिर बाहिर चाहिँ म त्यही न्याय सेवाभित्रैको एउटा पहरेदार पनि भएको कारणले यदि यस्ता सार्वजनिक कार्यक्रममा अझै पनि हामी न्याय किनबेच हुन्छ भनेर भनिराख्यौँ भने अघि अर्को प्रश्नकर्ताले सोध्नु भएको जस्तो चाहिँ निराशा बढी चाहिँ फैलिन्छ। त्यसैले यी चाहिँ नि यी हल्लाहरू हुन् भने जस्तो हो, केही तथ्य होला त्यो बिचौलियाभित्रै हराउँछ, त्यो सम्बन्धित ठाउँमा चाहिँ पुग्दैन। Thank you.
हस् हस् हस्, धन्यवाद यहाँलाई। नानी थापाबाट दिनुपर्ने तिनवटै प्रश्नको जवाफ उहाँले दिन सक्नुभयो। अब ऋषि सरसँग एउटा, त्यस पछाडि रोशनसँग एउटा मात्रै उत्तर, प्रश्नको उत्तर छ। प्लिज ऋषि सर।
म भनिदिइहाल्छु, यहाँ यति हतारिसक्नु भएको छ। म्यामको प्रश्नमा चाहिँ अब बजारको चाहिँ धेरै हामीसँग डेटा नहुन सक्छ, तर किताब यात्राले बेच्ने अहिलेको पछिल्लो समयको किताबमध्ये चाहिँ मोर देन 40% किताब चाहिँ सेल्फ हेल्प को किताबहरू चाहिँ विद्यार्थीहरूले अथवा चाहिँ युवाहरूले पढिरहनु भएको छ। त्योभन्दा माथि गएर 20% जति चाहिँ यो नन फिक्सनमा आकर्षण छ अहिलेको युवाहरूलाई, बाहिरको किताबहरूमा पनि एक किसिमले, जस्तो युवल नोआ हरारीको किताबदेखि लिएर गएर अरू अरू राइटरहरूको किताबहरू पनि जुन अहिले बजारमा नयाँ आइरहेको छ त्यस्तो छ। र अर्को चाहिँ मैले यो चाहिँ भनेको यथार्थ भन्नुपर्छ भन्ने हिसाबले है, जस्तो अङ्ग्रेजी भाषामा प्रकाशित भएको कृतिहरू, चाहे त्यो भारतीय लेखकको होस् अथवा बाहिरको लेखकको होस्, त्यो किताबहरूले चाहिँ बजारमा चाहिँ नेपाली किताबको भन्दा धेरै व्यापार गरिरहेको छ। किन अब यो यसलाई अर्कै बहसको रूपमा जाम्ला होइन पछि कुनै बेलामा, तर सरसर्ती हेर्दाखेरि चाहिँ यस्तो किताबहरू चाहिँ अहिले बजारमा बिक्री भइरहेको छ। त्यति भने thank you.
हस् हस्, धन्यवाद। यता रोशनजी तपाईँलाई यता।
एकजना साथीले भन्नुभयो अब यस्तो निराशाको बिच चाहिँ हामी कसरी विदेश जाने जुन प्रवृत्ति छ, ट्रेन्ड छ, त्यसलाई रोकेर कसरी नेपालमा राख्न सकिन्छ होला भनेर भन्नुभयो। अब मैले मेरो क्षेत्रको मात्र कुरा गर्दाखेरि चाहिँ नि म अब निजामती सेवामा आबद्ध छु। मैले एउटा उदाहरण दिन चाहन्छु। म अहिले कार्यालय प्रमुख भइसकेपछि चाहिँ लोकसेवाले सिफारिस गरेर आएका भाइ बहिनीहरूलाई नै भनौँ, किनभने भर्खर उमेरका आउनुहुन्छ त्यहाँ, केही महिना अगाडि मात्रै मैले चाहिँ एकदम कलिला भाइ बहिनीहरूलाई चाहिँ नियुक्तिपत्र अथवा उनीहरूलाई चाहिँ नियुक्तिपत्र दिएर आएँ। लोकसेवा पास गरेर आउनुभएको कारणले त्यो कार्यालयले नियुक्तिपत्र दिन्छ। त्यो भनेको के हो भने चाहिँ उहाँहरूले पक्कै मिहिनेत गर्न आउनुभयो। उहाँहरू कस्तो भने चाहिँ भर्खर स्कुल सकेर 10 कक्षा पढेर अथवा 12 कक्षा पढेर उहाँ मेरो कार्यकक्षमा प्रवेश गर्नुभयो। म कुर्सीमै थिएँ, उहाँहरू बस्नुभयो। भाइ बहिनीहरू उनीहरू राम्रोसँग खुल्न पनि सक्दैनन्, उनीहरूसँग त्यो जागिरको सम्बन्धमा कुनै पनि उनीहरूसँग एक्सपिरियन्स नै छैन, उनीहरूले सेवा दिनुपर्ने के हो भन्ने ज्ञात पनि छैन, तर उनीहरूले प्रतिस्पर्धा गरेर लोकसेवाको जाँच पास गरेर आउनुभयो। र जाँदाखेरि अथवा छिर्दाखेरि उहाँहरूले के गरेर छिर्नु भने ढोकाबाट हेर्नुभयो। र मैले भन्न खोजेको के भने भर्खरका उमेरका कसरी आउनुहुन्छ भन्दा चाहिँ उहाँहरूले ढोकाबाट हेर्दै गर्दाखेरि के भन्नुभयो भने तपाईँको सरकारी कार्यालयमा कसैले पनि त्यसरी अनुमति लिएर पस्दैनन्, आजको जमानामा सुई सुई आउँछन्। तर त्यो बच्चा भएको कारणले, स्कुलबाट आएको कारणले चाहिँ उनीहरूले चाहिँ may I come in sir भनेको चाहिँ उनीहरूकै स्कुलकै उनीहरूको प्रवृत्तिबाट आएको छ। भर्खर स्कुल पढ्दै गरेका, स्कुल सकेर अथवा फाइनल इक्जाम दिएर उनीहरू चाहिँ आफू लोकसेवा तयारी गरेर चाहिँ लोकसेवा पास गरेर आएका अनेकौँ दृष्टान्तहरू छन्, उदाहरणहरू छन्। त्यसलाई तपाईँहरूले चाहिँ इक्जाम्पल लिएर एक्स्ट्रा मेहनत गरेर बस्न सक्छ भने त्यो चाहिँ तपाईँलाई चाहिँ सुविधा पनि छ। र हामीले चाहिँ के छ भने अब अघि नै कुरा आयो, हामीले चाहिँ कम्पेरिजन गर्छौँ, धेरै भन्छौँ। हामीले त्यही सामाजिक सञ्जालमा उहाँले नै भन्नुभयो फोटो टाँस्छौँ, त्यसपछि हामीले चाहिँ नयाँ नयाँ ठाउँ जान मन लाग्छ, घुम्न मन लाग्छ। अब त्योबाट अलिकता विमुख भएर आफ्नो उद्देश्यप्रति, आफ्नो लक्ष्यप्रति केन्द्रित हुने भने चाहिँ उद्देश्य पक्कै सफल हुन्छ जस्तो मलाई लाग्छ। र उहाँले भने जस्तै मैले पनि यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ त्यो कम्पेरिजन ट्र्याप भन्ने हुँदो रहेछ, त्यो तपाईँले गुगलमा अथवा च्याट जिपिटीमा हाल्नु भने देखाउँछ। हामीले एकले अर्काप्रति कम्पेयर गरेर आफूलाई जहिले पनि चाहिँ तल्लो तहमा चाहिँ आफूलाई राख्ने, त्यो कारणले चाहिँ हामी चाहिँ अलिकता निराशा हुन्छौँ। त्यो कारणले चाहिँ जहिले पनि इक्जाम्पल लिँदाखेरि आफूभन्दा माथिको, आफूभन्दा केही गर्न सक्ने गरेकाहरूलाई चाहिँ उदाहरण लिएर गऱ्यो भने चाहिँ पक्कै पनि बाहिर अब नजाने नै स्थिति त अब भन्न सकिन्न, किनभने अब आर्थिक सामाजिक पक्ष सबै कुरा यो चाहिँ धेरै फ्याक्टरहरू छन्। तर पनि युवाहरूले चाहिँ सो अनुशासित, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, सो अनुशासित भएर आफ्नो उद्देश्यप्रति केन्द्रित भएर मेहनत गऱ्यो भने चाहिँ त्यस्तो विदेशै गएर चाहिँ आफ्नो जीवन धान्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ पनि अवसर छ। त्यसैले चाहिँ यो युवा र आशा भन्ने शीर्षकमा बोल्ने जिम्मेवारी दिइसकेपछि मैले यति कुरा भने, गल्ती भएको भए माफ पाऊँ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद रोशनजी। समाजमा यदा कदा भन्ने गरिन्छ, धेरैले भन्छन्, व्यङ्ग्यात्मक रूपमा पनि भन्छन्, युवाहरूमा जोस बढी हुन्छ, जब होस चाहिँ हुँदैन, जब होस आउने बेला हुन्छ त्यति बेरसम्म तिनीहरू युवा नै रहँदैनन् भनेर व्यङ्ग्यात्मक रूपमा भन्छन् पनि। हामीले ड्यासमा बोलाएका वक्ताहरू जोसले पनि त्यत्तिकै हुनुहुन्छ, होसले पनि त्यत्तिकै हुनुहुन्छ। यहाँहरूले आगामी दिनमा गर्ने क्रियाकलापहरू सबैको लागि अनुकरणीय बनुन्, आशा लाग्दा कामहरू बनुन् र आशा र युवा आजको यही कार्यक्रमबाट हजुरहरूलाई यही शुभकामना दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो सेसन यहीँ अन्त्य भएको जानकारी गराउँछु।
हस्, धेरै धेरै धन्यवाद।